नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, सर्वोच्च अदालतले अन्ततः नयाँ प्रधान न्यायाधीशमा डा. मनोज शर्मालाई पाएको छ। ढिलै सर्वोच्च अदालतले यो नेतृत्व पाएको हो। अब के नयाँ नेतृत्व पाएसँगै न्यायालयभित्र सर्वसाधारणको पहुँच बढ्छ त? न्यायालयभित्र देखिएको राजनैतिक दबाव र प्रभाव हट्छ त? या अब न्यायालयमा कसरी सुधार गर्न जरुरी छ भन्ने लगायतका विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग यो विषयमा छलफलको लागि 20 वर्षभन्दा बढी समयदेखि वकालत क्षेत्रमा सक्रिय रहनुभएका अधिवक्ता हरिचन्द्र भट्टराई आज हामीसँग हुनुहुन्छ। उहाँ मानवाधिकारकर्मी पनि हुनुहुन्छ। यति बेला अनुमान गरिँदैछ कायम मुकायम या कार्यवाहक प्रधान न्यायाधीशको रूपमा रहनुभएका सपना मल्ल प्रधान, जो राष्ट्रपति भवनमा प्रधान न्यायाधीशको शपथ ग्रहणमा पनि उहाँ अनुपस्थित देखियो र स्वागतमा पनि उहाँ अनुपस्थित देखियो। अब कतै राजनीतिमा ध्रुवीकरण बढे जस्तै न्यायालयभित्र पनि अब यो ध्रुवीकरण बढ्ने त होइन, अबका मुद्दा मामिलाहरूमा यसको प्रत्यक्ष असर कसरी पर्ला भन्ने लगायतका विषयमा पनि हामी उहाँसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
एउटा युवा अधिवक्ताले हेर्दाखेरि नयाँ प्रधान न्यायाधीशमा डा. मनोज शर्माको आगमनलाई कसरी हेर्नुहुन्छ?
यो दुई तिनवटा कोणबाट हेर्नुपर्छ चन्द्र सर। अब खास गरिकन हामीले संवैधानिक दृष्टिकोणबाट हेर्दाखेरि संविधानवादलाई पालना गरेको प्रष्टै छ कि हाम्रो संवैधानिक परिषदले न्याय परिषदबाट चाहिँ जुन अभिलेखीकरण गरिएको भन्ने छ, यहाँ धेरै अधिवक्ताहरूले यो सिफारिस भन्न मिल्दैन, यो सिफारिसको शब्दहरू प्रयोग छैन भन्नुहुन्छ। के हदसम्म यो ठिक पनि हो। त्यहाँ सिफारिस भन्ने शब्द चाहिँ छैन, तर अभिलेख राख्दछ न्याय परिषदले अभिलेख राख्दछ। सुप्रिम कोर्टमा चाहिँ 3 वर्षभन्दा बढी चाहिँ त्यहाँ भनौँ न सुप्रिम कोर्टको जज भएर काम गरिसकेपछि त्यस्ता काम गरेका जजहरूलाई अभिलेख राख्दछ र त्यो अभिलेख चाहिँ नि त्यहाँ पठाइदिन्छ। अब यसलाई बुझ्दाखेरि पिपुलहरूले चाहिँ सिफारिस भनेर पनि बुझेका छन्। अब शाब्दिक अर्थलाई र शब्दलाई नै केलाउँदाखेरि अभिलेख पठाइदिएको हो, यो
न्याय परिषदले संवैधानिक परिषदलाई जुन त्यो 6 जना पठाइएको भनेको छ नि,
परिषदलाई अभिलेख पठाइदिएको, 6 जना पठाइएको। अब के छ भन्दाखेरि संविधानमा 3 वर्षभन्दा बढी काम गरिसकेका जजहरू सबै सुप्रिम कोर्टको प्रधान न्यायाधीश हुन सक्छ भन्ने मकसदबाट जसरी संविधान फ्रेमिङ गरियो त्यसको आधारमा त्यहाँ पठाइदियो।
त्यो चाहिँ सिफारिसको भयो, त्यो अलि अगाडिकै कुरा भयो।
हो हो नि,
अहिले त संसदीय सुनवाई भएर पनि राष्ट्रपतिबाट उहाँ शपथ ग्रहण गरेर पदभाली ग्रहण गरिसक्नुभयो।
हो हो
अब सर्वोच्च अदालतको पदभार ग्रहण गर्नुभयो नि डाक्टर मनोज शर्माले, उहाँको पदभार ग्रहणपछि तपाईँहरूमा उत्साह बढाएको छ कि आशंका र डर बढिरहेछ?
हो हो, छैन, एकदम उत्साह बढेको छ।
कसरी?
म त हिजो उहाँको पदभार ग्रहण गर्दाखेरि पनि गएको थिएँ। किन भन्दाखेरि हामी संविधानवादलाई पछ्याउँछौँ, संविधानवाद, कानुनको शासन, कानुनको सर्वोच्चता भन्ने हामी सबै हिमायतीहरू र लोकतन्त्र होइन, यो चाहिँ संविधान सभाले बनाएको संविधान हो। त्यसलाई हामीले चाहिँ जनताले बनाएको संविधान, जनताले बनाएको संविधान अन्तर्गतै प्रधान न्यायाधीश जो मनोज शर्मा डाक्टर साहब अहिले चाहिँ नयाँ प्रधानमन्त्री हुनु के अरे चाहिँ नि प्रधान न्यायाधीश हुनुभएको छ। यसमा काहीँ कतै खोटै छैन। अब हामीले यो नमान्नु भनेको त संविधानको बरखिलाफमा जानु हो, होइन?
खोट देखायो नि एउटा
के खोट देखायो होला
वरीयतामा चौथो नम्बरमा ल्याएकालाई टपक्क टिपेर रासोपाले उहाँलाई प्रधान न्यायाधीशको पदबहाली गरायो।
होइन? त्यो चाहिँ एउटा चाहिँ कुरामा कुरा, आलोचनामा आलोचना हो, तिन भन्ने कुरा हो।
वरीयता 1, 2, 3 र पञ्चाएर।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि उहाँहरूले वरीयता भनेको सुप्रिम कोर्टमा नियुक्ति भइसकेपछि वर्षको हिसाब गर्नुभएको हो, हेर्नुहोस् है, नत्र अहिलेसम्म त्यसको कार्य मूल्याङ्कन भन्ने पनि छैन र त्यहाँनिर चाहिँ अरू कुन तथ्य तथ्याङ्कबाट वरिष्ठ हुन्छ भन्ने पनि छैन र त्यो हिसाबले संविधानले त्यो जान्न पनि जान्दैन। हेर्नुहोस्, अब यो परम्परा हो। परम्परा भनेको कस्टमरी ल हो। कस्टमरी ल भनेको चाहिँ कतिखेर कानुनमा चाहिँ प्रयोग हुन्छ भनेदेखि जतिखेर लेखीय कानुन हुँदैन, जतिखेर प्रष्ट लाइनहरू कानुनका हुँदैनन्, त्यो अवस्थामा कस्टमरी ल चाहिँ लागू हुने कुरा हो। त्यो कुरालाई चाहिँ केही कोणबाट गरिएको पनि छ, विगतमा त्यसलाई पछ्याइएको पनि हो। तर संविधानलाई मान्ने हो भने हामी त संविधानवादलाई मान्ने भयो नि त। किनभने नेपालको सन्दर्भमा लेखिएका छ धेरै फैसलाहरूमा पनि लेख्नु भएको छ उहाँहरूले, नेपालको प्रजातन्त्र भनेको चाहिँ संवैधानिक प्रजातन्त्र हो र यसलाई मान्नुपर्छ भनेर विभिन्न फैसलाहरूमा आएको छ। हेर्नुहोस्, यो अहिले भर्खरै हजुरले लिनुभयो कि सपना प्रधान मल्लले पनि त्यही कुरालाई विभिन्न फैसलाहरूमा लेख्नु भएको छ।
त संवैधानिक प्रजातन्त्र हो भनेर हामी मान्ने र नियुक्तिको प्रक्रियामा चाहिँ हामीले यो गिजोल्न हुँदैन।
भनेपछि संविधानले चाहिँ वरिष्ठता भन्ने चिन्दैन, परम्परा भन्ने पनि चिन्दैन, हामीले चाहिँ मान्दै आयौँ।
हो, वरिष्ठता चिन्दै चिन्दैन, काहीँ चिन्दैन, काहीँ चिन्दैन। र मान्दै मान्दै आयौँ भनेको अर्थ के छ भने हामीले हिजो त्यो एउटा कन्सिडरेसन चाहिँ हामीले विश्वास गरेको थियो र त्यसलाई क्रमभङ्गता गर्नु पऱ्यो नि त। यो त नयाँ परिवर्तन, नयाँ सोच र चाहिँ सुप्रिम कोर्टमा काबिल न्यायाधीशहरू हुनुहुन्छ भनेदेखि अब भनौँ न 3 वर्षभन्दा बढी गरेको जो कोही पनि आउन सक्ने अवस्था रह्यो, त्यो बाटो दियो नि।
भनेपछि यसलाई चाहिँ के क्रमभङ्गता भन्ने त सर्वोच्चभित्र?
अहिलेको क्रमभङ्गतै हो। किन हो भन्दाखेरि यो जसरी तपाईँले जेनजी आन्दोलन पछाडि देशमा विकसित नयाँ सोच, नयाँ राजनीतिक यात्राहरू सुरु भएको छ, जनादेशहरू सुरु भएको छ, त्यसैले अदालतमा पनि सुशासन हुनुपर्छ, अदालतमा पनि कानुनी शासन रहनुपर्छ। अदालतमा परम्परा भनेर त्यही नै यही नै हो। अब तपाईँले कहिलेकाहीँ भन्छ नि मेरो गोरुको बाह्रै टक्का होइन, मैले भनेको त हुनैपर्छ भन्ने कुरा पनि मान्नु हुँदैन। किनभने सबभन्दा पहिला लोकतन्त्रको पहरेदार त अदालतै हो। अदालतले नै लोकतन्त्रलाई वास्तवमा प्रजातन्त्रको चाहिँ अभ्यास गराउँदछ। त्यसो हो भनेदेखि लोकतन्त्रलाई चाहिँ एउटा जगेर्ना गर्ने र त्यसलाई चाहिँ नि भनौँ न एक किसिमको चाहिँ अभ्यास
यो चाहिँ व्याख्या भयो तपाईँको, यो राजनीतिक व्याख्या जस्तो हुन्छ है यसलाई चाहिँ।
हो हो हो
भनेपछि तपाईँ यो परम्परागत प्रथा या परम्परालाई तोडेकोमा तपाईँ खुसी हुनुहुन्छ होइन?
हो होइन, मलाई यसमा चाहिँ
यसलाई चाहिँ तपाईँले त्यो खुसी छु भन्ने अर्थमा चाहिँ काबिल नेतृत्व आउँछ भने त्यो क्रमभङ्गता जो गर्न जरुरी छ अहिले अदालतभित्र भयो भन्नुभयो होइन?
छ एकदम एकदम सही कुरा भन्नुभयो।
काबिल नेतृत्वमा चाहिँ के अब कायम मुकायम या कार्यवाहक जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो सपना मल्ल, उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, उहाँभन्दा बलियो क्यान्डिडेटको रूपमा चाहिँ डाक्टर मनोज आउनुभयो।
हो,
अब
त्यो परिषदले छानेको कुरा हो, हामीले त भन्न मिल्दैन।
तपाईँले भने होइन काबिल नेतृत्व छान्नलाई,
होइन होइन, यस्तो छ, त्यो छान्ने अधिकार भनेको संवैधानिक परिषदलाई छ, उसको अधिकारमाथि हामीले खोट लाउन सक्दैनौँ र त्यो अधिकार नितान्त चाहिँ त्यो परिषदको अधिकार भएको हुनाले
तर किन त्यो बोलिरहेछ नि त? संवैधानिक परिषदले गरेको निर्णयमा खोट लाउन या प्रश्न उठाउन पाइँदैन भने संसदभित्रदेखि बाहिर र सर्वोच्च अदालतसम्म त्यही विषय उहाँको पद बहाली भएको दिनसम्म किन पछ्याइरहेको छ त्यो विषयले?
होइन यसो हो, हिजोको परम्परा र तपाईँले अहिले राजनीतिक परिवर्तनमा पनि एउटा साबिकको राजनीतिक शक्ति कित्ता र नयाँ शक्ति कित्ता छ नि त। तपाईँको अहिलेको नयाँ खास गरिकन युवा शक्तिले चाहिँ सञ्चालन गरेको होइन, यो चाहिँ जनताको अभिमतलाई चाहिँ नेतृत्व गरेको स्थितिमा यसले के खोज्छ त भन्दाखेरि अलिकति न्यायालयमा पनि सुधार गर्न चाहिरहेको छ। न्यायालयमा भएको व्यथितिहरू खास भुइँ मान्छेले न्याय पाएको छैन नि चन्द्रजी, भुइँ मान्छेहरूले त अदालतमा पहुँचै पाएको छैन। तपाईँ हामीले हेर्छौँ त्यहाँ सबै कुरा, हामी त प्र्याक्टिस पनि गरेका छौँ नि त, यो भन्न हुँदैन। हामी त्यो न्यायालयमा काम गरेका मान्छेहरूले भन्दाखेरि दुःख लाग्छ, हामीलाई पनि दुःख लाग्छ। तर तपाईँ हेर्नुहोस् त, सुप्रिम कोर्टमा तपाईँले 5 वर्षभन्दा पुराना मुद्दाहरू दसौँ हजार थान मुद्दा छन् त, स्वीकारेको छ त। त दसौँ हजार मुद्दाहरू जो तपाईँको चाहिँ जेलमा बसेका मान्छेहरू छन्, तपाईँको चाहिँ त्यहाँ विभिन्न खालको चाहिँ नि अब थुनुवाहरू रहेका छन्, थुनुवाको विषय, विभिन्न किसिममा मुद्दा लागेका विषयहरू, भुइँ मान्छेका कुराहरू, अब 5 वर्ष त स्वाभाविक रूपमा तिनको पालै आएको छैन, अब अझै पालो कति आउने हो हेर्नु न।
अब के हामी आशा गर्न सक्छौँ अब भुइँ मान्छेको मुद्दाले सर्वोच्च अदालतमा सहजता प्रदान गर्नेछ?
त्यो गर्नुपर्छ। हिजो मैले उहाँ होइन, हिजो मैले एउटा अवधारणा पढेँ, जो अहिले चाहिँ भर्खरै नियुक्ति हुनुभएको छ नि प्रधान न्यायाधीश, उहाँको अवधारणा र कार्ययोजना मैले बिहान यहाँ कुरा गर्न आउँदाखेरि अलिक डिटेलमा पनि हेरेँ, पेस गरेको त्यही हो नि त खास पेपर त, किनभने कमिटमेन्ट हो त्यो उहाँको।
पर्छ त पहिला पनि भने संसदीय सुनवाईमा पेश गरेको अवधारणा उहाँको ठ्याक्कै कमिटमेन्ट के छ त?
उहाँको कमिटमेन्टमा चाहिँ उहाँले अहिले देशले चाहिरहेको चाहिँ अदालतको पुनर्संरचना, तर उहाँले चाहिँ आंशिक रूपमा मात्रै प्रस्तुत गर्नुभएको रहेछ मैले राम्रोसँग हेर्दाखेरि। किन भन्दाखेरि हामीले स्वाभाविक रूपमा अदालतको पुनर्संरचना चाहिँ आजको पेचिलो विषय हो र नगरी नहुने विषय पनि हो भन्न चाहिँ धेरै पहिलादेखि भनियो, तर त्यो कुरा कसरी उहाँ उल्लेख भएछ त भनेर मैले खोज्दै जाँदा उहाँले चाहिँ नि विशेषीकृत अदालत र चाहिँ तपाईँ न्यायाधिकरणहरूको चाहिँ म पुनर्संरचना गर्छु र बाँकी रहेको जिल्ला अदालत, तपाईँको चाहिँ उच्च अदालत र सर्वोच्च अदालतको विषयमा चाहिँ म न्यायिक सुधार गर्छु, होइन, विभिन्न क्षेत्राधिकार चाहिँ नि तलमाथि गर्छु है भनेर कमिटमेन्ट भएको आयो।
ए
अब यसलाई हामीले पुनर्संरचनाको भाषामा व्याख्या गरे पनि भयो, तर यो अलिक घुमाउरो तरिकाको देखेँ मैले।
भनेपछि उहाँले खुट्टा कमाउनु भयो अलिकति।
अब यसमा उहाँको दृष्टिकोण अझ त्यो उहाँले के पनि भन्नुभएको छ भने अदालतको चाहिँ नि यो पञ्चवर्षीय रणनीतिक योजना छ र यो चाहिँ विषम परिस्थिति खास गरिकन सङ्कटको बेलाको चाहिँ अदालतमा भयो नि, त्यो सङ्कटको लागि कार्ययोजनाहरू छन्, त्यो सँगसँगै मैले चाहिँ परिमार्जन गर्छु, अहिलेको जनादेशलाई पनि मैले विचार गर्छु है भन्नुभएको छ।
ए
र त्यसलाई अवधारणाबाटै उहाँको त्यो सबै कुरा त नआउला। उहाँले अझै के भन्नुभएको छ भने मैले अहिले चाहिँ संसदीय सुनवाईमा मैले यति भने र यसैको बेसमा र हिजो प्रधान न्यायाधीशहरूले गरेका चाहिँ कार्ययोजनाहरू र।
र उहाँहरूले दिएका विभिन्न अवलम्बन गरेका नजिरहरू, सिद्धान्तहरूलाई पनि मैले बिर्सिँदिनँ। त्यसो गर्दाखेरि म अझै विस्तृत रूपमा कार्ययोजना ल्याउँछु र न्यायिक सुधारको लागि म प्रतिबद्ध छु भनेर उहाँले जनादेशलाई पनि थोरै उहाँले चाहिँ जनादेश चाहना अनुसार, अहिलेको जनचाहना अनुसार अदालतलाई चाहिँ जनपक्षीय बनाउँछु, लोकतान्त्रिक गर्छु भन्नुभएको छ।
भनेपछि संसदीय सुनवाई समितिमा उहाँले जुन अवधारणा पेश गर्नुभयो सांसदहरूले सोधेको प्रश्नहरूमा, त्यो ठिक छ भन्ने भयो, आंशिक रूपमा ठिक भयो।
हो होइन? त्यो
तपाईँहरू चाहिरहनु भएको छ सर्वोच्च लगायतको न्यायालयहरूमा आमूल सुधारको जरुरी छ, उहाँ भन्दै हुनुहुन्छ मात्रै के गर्छु
हो एकदमै हो। आंशिक रूपमा उहाँको प्रश्न आयो, जस्तो कि विशेष अदालत भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भन्दा प्रशासकीय अदालतहरू, त्यसै गरेर चाहिँ नि अब हामीले राजस्व न्यायाधिकरणहरू होइन, वैदेशिक रोजगार त्यस्तै न्यायाधिकरणहरू होइन, यी कुराहरूमा चाहिँ म जान्छु। त्यसको अर्थ के हो भन्दाखेरि चन्द्रजी, हामीले बारमा चाहिँ बार 81 सालमा चाहिँ हाम्रो के राष्ट्रिय सम्मेलन भयो है, बारको, नेपाल बार एसोसिएसनको, र त्यसले एउटा के चाहिँ पास गर्यो त भन्दाखेरि चाहिँ त्यो सम्मेलनबाट न्यायपालिकाको पुनर्संरचना सम्बन्धी एउटा अध्ययन र सुझाव समिति बनाएको थियो, त्यसले त्यहाँबाट पास गरेको छ।
नेपाल बार एसोसिएसनको त्यो प्रतिवेदनभित्र चाहिँ अदालतभित्र व्यापक व्यथिति छ, विसङ्गति छ, बिचौलिया छ, घुस प्रकरण छ भन्ने उल्लेख
व्यापक चाहिँ व्यथिति पनि छ। त्यति मात्रै होइन, तपाईँ चाहिँ बेन्च सपिङका कुरा पनि छन् नि।
छ।
त्यो हजुरले चाहिँ के अरे हरिकृष्ण कार्की जुन पूर्व प्रधान न्यायाधीश, त्योभन्दा अगाडि उहाँ न्यायाधीश हुँदाखेरि एउटा चाहिँ न्यायालय सुधार समिति भन्ने बनेको थियो र त्यो न्यायालय सुधार समितिमा चाहिँ के गरियो त भन्दाखेरि उहाँले क्याटेगोरिकल्ली त्यहाँ चाहिँ बिचौलियादेखि लिएर भ्रष्टाचारका कुराहरू अनि बेन्च सपिङका कुराहरू भन्नुभयो।
पूर्व प्रधान न्यायाधीश ए
त्यही कुरालाई एड्रेस गर्नको लागि नेपाल बार एसोसिएसनले 100 दिनको आन्दोलन गर्यो। 100 दिनको आन्दोलनबाट उपलब्धि के भयो त भन्दाखेरि चाहिँ अहिले गोला प्रथाबाट चाहिँ भनौँ न मुद्दाहरूको सूचीहरू तोक्ने होइन, भनेको प्रधान न्यायाधीशको चाहिँ नि जुन एउटा पेशी तोक्ने विशेषाधिकार छ भनिन्थ्यो नि हामीले, त्यसले चाहिँ नि त्यही समितिले दिएको सिफारिसको आधारमा त्यो चाहिँ नि सुधारको लागि बारको आन्दोलनबाट स्थापित भएको थियो, अहिलेसम्म पनि छ।
त्यो 100 दिनको आन्दोलनले त्यो स्थापित गर्यो।
100 दिनको आन्दोलनले गर्यो। त्यसको अर्थ हामी
त्यो भने त पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध बारको एक सूत्रीय माग मात्रै हो नि।
हो उहाँले गर्नु भएन भनेर त्यो सिफारिस अनुसार उहाँले सुधार गर्नु भएन भनेर दिएको एउटा भनौँ न प्रेसर थियो भनौँ न यसलाई।
गोला प्रथा चाहिँ ल्याएको ठिक छ त सर?
अब यो विषयमा पनि प्रश्न चिन्हहरू उठे।
गोला प्रथाले न्यायिक या सत्य न्यायिक फैसला आउन सक्छ?
एउटा कुरा त्यसमा गम्भीर प्रश्नहरू उठाएका छन् दुइटै कोणबाट हेरौँ।
विषयगत ज्ञान नभएका न्यायाधीशहरू पनि हुन्छन् भन्ने छ।
न्यायाधीशहरू हो एकदम सही कुरा
एउटै सबै विषय एउटै न्यायाधीशलाई सबै थाहा हुन्छ भन्ने हुँदैन।
हुँदैन
अनि विषयगत रूपमा जानकार नभएकाहरूलाई गोला प्रथाबाट दियो भने त त्यो त हात्तीलाई अन्धाले छामे जस्तो हुँदैन।
हो त्यही भन्ने कुरा चाहिँ प्रश्न उठाइयो। र अहिले के कुरा गरिएको छ भने यद्यपि त्यो कुरा परेको छैन, अहिले भर्खरै नवनियुक्त प्रधान न्यायाधीशको अवधारणा र कार्ययोजनामा संक्षिप्त भनौँ न यसलाई, नयाँ त ल्याउँछु भन्दै हुनुभएको छ। त्यहाँनिर हेर्दाखेरि उहाँले यो विषय उल्लेख चाहिँ गर्नुभएको छैन है फेरि। तर कुरा चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीशको विशेष अधिकार जुन चाहिँ पेशी तोक्ने, इजलास तोक्ने जुन अधिकार थियो नि, त्यो गोला प्रथाले त्यो सिद्ध्यायो। र किन सिद्ध्यायो भन्दाखेरि बेन्च सपिङ हुन्छ, त्यसको निराकरण भनेको एउटै मात्रै कुरा के हो भने गोला प्रथा हो भन्यो र त्यसमा लगियो।
त्यो हुलले गरेको त्यो दबाबबाट आएको त्यो निर्णय अहिले हेर्दाखेरि चाहिँ सही छ कि गलत जस्तो लाग्छ त?
अब न्यायालयमा यस्तो छ के छ भने बेन्च सपिङको उपचारको रूपमा यसलाई सोचियो, तर विज्ञताको हिसाबले यो भएन। र अहिले चाहिँ धेरै पब्लिक चाहिँ डोमेनबाट के कुरा आइरहेको छ भने अदालतको फैसलाहरू चाहिँ एकदमै के भयो त भन्दाखेरि सतै टाइपको भयो। हामी त एन्जल मान्छौँ नि त न्यायाधीशहरूलाई, भगवानै मान्छौँ नि, र हो न्यायालयलाई मन्दिर मान्छौँ, हो कि होइन?
हो, भगवान् मान्छौँ, उहाँले गल्ती गर्नुहुन्न, सबै कुरा थाहा छ भन्ने हुन्छ हामीलाई। हो।
मन्दिर भगवान भनेको चिज के हो भने अन्तिम उपाय हो नि मानिसहरूको। त यो स्थितिमा अब न्यायाधीशले चाहिँ जसरी त्यो गोला प्रथाबाट आफ्नो चाहिँ नि बिजनेस भनौँ न, जुन किसिमको चाहिँ इन्साफहरू गर्ने, बेन्चहरू तोकिन्छन्, त्यहाँ मुद्दाहरू तोकिन्छन्, त्यो कुराको पारदर्शिता त्यसले ल्याउन सक्ने राम्रो कुरा त एकातिर होला। जस्तो कि अमुक व्यक्तिलाई न्यायाधीशलाई जाँदाखेरि भोलि त्यो चाहिँ विभिन्न खालको प्रभाव, राजनीतिक प्रभाव, दबाब होइन, मनी मसल, अब यस्ता विभिन्न कुराहरू छन् नि, यसलाई रोक्नको लागि एउटा उपायको रूपमा त्यसलाई अवलम्बन गरियो। यस विषयमा प्रश्नहरू उठिरहेका छन्। एकातिर न्यायालयको समग्र न्यायालयको चाहिँ नेतृत्व बागडोर चाहिँ प्रधान न्यायाधीशले गर्ने, तर चाहिँ पेशीहरूमा चाहिँ पेशी तोक्न नपाउने भन्ने कुराले एकातिर बहस पैरवीहरू सिर्जना गरेको छ। र कहिलेकाहीँ तपाईँले हेर्नुभयो पनि होला कि विगतमा त्यही गर्दाखेरि कतिपय ठाउँमा हेर्न नमिल्ने, धेरै मुद्दाहरू चाहिँ नि प्रस्तुत भइरहेका छन् नि।
हेर्दा हेर्दैमा सकिने।
हेर्दा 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 हेर्दै त ठिकै छ, हेर्न नमिल्ने भन्ने मुद्दा आजै पनि म सर्वोच्च अदालतमा मेरो 10 नम्बरमा छ। अब त्यहाँनिर हेर्दाखेरि हेर्न नमिल्ने भने 3-4वटा चाहिँ पेशीहरू परिरहेका छन्। यसको अर्थ
अब यहाँनिर चाहिँ डाक्टर मनोज शर्माको प्रधान न्यायाधीश या नेतृत्वमा सुधार के आउनुपर्छ, तपाईँलाई के लाग्छ?
हो होइन, उहाँले अब 4-5वटा कुराहरू एकदमै गर्नुपर्छ। जस्तो विशेष गरी अदालतहरूमा उहाँले चाहिँ पुनर्संरचना गर्छु भन्नु भयो नि, यो कुरा भनेको बारले देखाइदिएको डिरेक्सन हो र बारले त्यो बेलामा अनुसन्धानै गरेको थियो कि त्यो भनेको के हो भने हामी चाहिँ भनौँ न एउटा प्रदेशको मोडलमा छौँ नि त, हामी त गणतन्त्रमा छौँ होइन, सङ्घीयताको मोडलमा छौँ।
सङ्घीयताको मोडल।
त्यो सङ्घीयताको मोडल भनेको के भने यी अदालतहरू पनि सङ्घमा जानु पर्यो, एटलिस्ट तपाईँको त्यसको हेडक्वार्टरमा त बसिदिनु पर्यो नि त, काठमाडौँमा केन्द्रीकृत गरिदिने। र हामी चाहिँ सङ्घीयताको कुरा गर्छौँ, न्यायालयमा सङ्घीयता चाहिन्छ कि चाहिँदैन? पहिलो प्रश्न हो नि त। 10 वर्षभन्दा बढी हामीले संविधान ल्याएर प्र्याक्टिस गरिसकियो भनेपछि हामीले चाहिँ प्रदेशसम्म पनि हामीले ती अदालतहरूको चाहिँ कार्य सम्पादन गर्ने निकायहरू लान सकेका छैनौँ, नम्बर 1, त्यो गर्न जरुरी भयो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि न्याय परिषदको जुन अहिले जुन मोडेलमा फ्रेमिङ गरियो नि, यो चाहिँ चेन्ज गर्न जरुरी छ।
कहाँनिर चेन्ज गर्ने भन्नु त?
कसरी छ भन्दाखेरि 6 जनाको दुनियाँमा कुनै त्यस्तो समिति मलाई देखाइदिनु पर्यो चन्द्रजी कि 6 जनाको एउटा समिति बनाइएको छ र त्यो समितिमा फेरि बहुमत पनि अपेक्षा गरिन्छ होइन, संवैधानिक परिषदको।
न्याय परिषदको कि संवैधानिक परिषदको? हामी पुनर्संरचना त हामी न्याय परिषदमा पनि खोजिरहेछौँ नि।
हेर्नु है, होइन, त्यहीँबाट सुरु गर्नुपर्छ। मैले यो न्यायपालिकाको पुनर्संरचना 3 तहबाट हेर्नुपर्छ। एउटा संवैधानिक अभावको कोणबाट हेर्नुपर्छ, एउटा संविधानमा रहेका भनौँ विकृति भन्नुहोस् अथवा त्यसलाई अप्ठ्यारोहरूको स्थितिबाट हेर्नु पर्यो। दोस्रो कुरा चाहिँ अर्को कुरा चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि त्यसलाई संशोधन गरेर हटाउनु पर्ने कुराहरू पनि हेर्नु पर्यो।
के चाहिँ हटाउने?
अब यहाँनिर त्यो चाहिँ इभन नम्बरमा राखेको समिति छ नि, इभन नम्बरमा राखेको परिषद छ नि, तपाईँ कमिटी नै भनौँ न यसलाई, परिषद होइन, 6 सदस्यीय छ नि, त्यो 6 सदस्य राख्नुको पछाडि पावर ब्यालेन्स गर्न राखेको अरे।
संवैधानिक परिषद, संवैधानिक परिषद 6 सदस्यीय।
हेर्नुहोस् है, धेरै कोणबाट होला पनि, हामी त्यसलाई युनानिमस निर्णय आओस् भन्न खोज्छौँ, तर राजनीति कहिले युनानिमस मोडेलमा जाँदैन नि। राजनीति त चक्र बक्र होइन, तपाईँको हरेक कोणबाट त्यो चाहिँ त्यसको कुनै सिधा बाटो हुँदैन राजनीतिको होइन। अब फेरि दोस्रो कुरा के छ भन्दाखेरि संवैधानिक निकायहरू र प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि त्यो नभए पनि हुँदैन। त्यो नहुँदाखेरि राजनीतिक हिसाबमा कहिलेकाहीँ चाहिँ भनौँ न प्रतिनिधि सभा चाहिँ भङ्ग भएको स्थिति आयो है, कहिलेकाहीँ सरकार नबनेको स्थिति आयो, त्यो बेलामा त्यो नियुक्ति हुने कि नहुने भन्ने प्रश्नहरू विगतमा देखिएकै हुन्। त्यसले गर्दाखेरि त्यो परिषदलाई चाहिँ अहिले त्यसको सङ्ख्यामा घटाउनुपर्छ वा बढाउनुपर्छ, कि 5 गर्नुपर्छ कि 7 गर्नुपर्छ होइन।
किस ए
अनि दोस्रो कुरा के छ भन्दाखेरि कार्यपालिकीय अधिकार चाहिँ त्यसमा हाबी रह्यो, एक प्रकारले भिटो पावर जस्तो पनि राखिदिएको छ।
संवैधानिक परिषदमा कार्यपालिकाको भिटो लाग्यो बढ्यो भनेपछि जो प्रधानमन्त्री छ या जो सरकारमा छ त्यसको।
प्रभाव चाहिँ बढ्यो। किन बढ्यो भन्दाखेरि हो अहिले त अध्यादेशमा तपाईँले विगतमा पनि प्र्याक्टिस भयो, अहिले पनि हेर्नुहोस् न तपाईँले दुई मत जस्तो देखिन्छ त्यहाँ, हो कि होइन? अभिन्न चाहिँ मतको रूपमा प्रधानमन्त्रीलाई मानियो र बाँकीहरू चाहिँ बहुमत पुर्याउँदा हुन्छ भन्ने कुरा आयो। त्यसमा पनि 3 जना भयो भने प्रधानमन्त्री सहितको 3 जना भन्ने बित्तिकै प्रधानमन्त्रीको मतलाई चाहिँ हामीले भारी मत मान्नु पर्यो नि त।
हजुर हजुर, भनेपछि यसमा बुलेटमा जाउँ है। हजुर, संवैधानिक परिषदलाई तपाईँले कि 7मा सङ्ख्यामा लैजानु पऱ्यो कि 5मा लानु पऱ्यो, त्यो चाहिँ संशोधन जरुरी छ भन्नुभयो होइन।
हो कि 5मा ल्याउनु पर्यो? हो एकदमै।
अब न्यायिक परिषदमा चाहिँ संरचना त्यहाँ पनि विवाद छ नि, न्यायाधीश सिफारिस गर्ने नै त्यहीँबाट हो, त्यो चाहिँ विवादास्पद छ नि त्यो।
त्यहाँ पनि विवाद छ त्यहाँ। हो त्यो विवादास्पद छ भनेको त्यो चाहिँ स्वार्थको द्वन्द्व भयो। त्यहाँ कसरी द्वन्द्व भयो भन्दाखेरि प्रधान न्यायाधीश नै त्यहाँको चेयरम्यान हुने होइन, त्यहाँबाटै चाहिँ सङ्ख्या पठाइदिने र के गर्ने भन्दाखेरि अनि आफू नै फेरि त्यो परिषदमा गएर अर्को परिषदमा चाहिँ फेरि त्यहाँको मतदाता हुने भनेको त्यहाँ उहाँको भोटिङ छ।
यसको सोलुसन के हुनसक्छ अब?
यसको सोलुसन भनेको चाहिँ के हुनसक्छ भने अब विश्वमा एउटा प्र्याक्टिस छ अरे, तपाईँको न्यायाधीश छान्दाखेरि चाहिँ कलिङ सिस्टम भनेको साथीहरूले पनि छान्ने, त्यो व्यवस्था गऱ्यो भने न्याय परिषदबाट नै यो न्यायाधीशहरूको अहिले संसदीय सुनवाई सम्बन्धी प्र्याक्टिस छ नि, उजुर बाजुरहरू कैफियतहरू, त्यो कैफियतहरू चाहिँ न्याय परिषदमै त्यस्तो व्यवस्था राखिदियो भने, न्याय परिषद सम्बन्धी ऐनहरू नियमावलीहरूमा चेन्ज गरिदियो भने, त्यहाँ राखिदियो भने त्यहाँबाटै हुन्छ प्रधान न्यायाधीशको चाहिँ नि तपाईँको छनौटको प्रक्रियाहरू।
यो चाहिँ सरकारले नै गर्न सक्ने भयो,
होइन, सरकारले न्याय परिषदले गर्छ। न्याय परिषदलाई त्यो राखिदिइसकेपछि अब भनौँ न एक किसिमले प्रधान न्यायाधीश चाहिँ न्याय संवैधानिक परिषदबाट चुन्ने भए अथवा छान्ने भए होइन, छान्ने भए उहाँलाई त्यो भोटिङ राइट दिनु भएन त्यहाँ।
त्यो न्याय परिषदको।
हेर्नुहोस् है, भोटिङ राइट दिनु भएन। त्यो भोटिङ राइटको अर्थ के हुन्छ? यतातिरबाट छानेर पठाइदिने अनि फेरि त्यही भोट दिनको लागि त्यहाँ पठाइदिँदाखेरि त्यो त लबिङ जस्तो देखियो नि। त्यसले गर्दाखेरि त्यहाँ उहाँलाई राख्नु भएन।
है। त्यो एउटा चाहिँ के हुन्छ त भने स्वार्थको द्वन्द्व हुन्छ। अनि फेरि भोलि उहाँले चाहिँ छानिसकेको मानिसमा अथवा त्यस्तो खालको चाहिँ पदमा छानिएको व्यक्तित्वप्रति उप विवाद आयो भने फेरि के गर्नु पर्यो? संवैधानिक इजलासमा उहाँले नै निरूपण गर्नुपर्ने भयो। त्यसले गर्दा
अब योलाई चाहिँ यसको सुधार चाहिँ प्रधान न्यायाधीशले गर्ने या संसदले गर्ने या सरकारले गर्ने?
अब यसमा त्यो व्यापक यसमा छलफलको विषय हुन्छ।
यो न्याय परिषदको यो द्वन्द्व।
अब यसलाई चाहिँ हेर्दाखेरि मैले प्रधान न्यायाधीशको विषय टुङ्ग्याउने भए न्याय परिषदबाटै टुङ्ग्याइदिनु हुन्छ होइन। हामीले बरु अर्को एउटा उहाँको सट्टामा चेयरम्यान गर्नको लागि त्यो बेलामा हामीले त्यो गर्न सक्छौँ, कुनै पनि एकजना त्यहाँ चाहिँ बनाउन सक्छौँ उहाँको विषयमा। अब हामीले प्रधान न्यायाधीश लगायत अरू अरू संवैधानिक निकायको हामीले एकै ठाउँ राख्दाखेरि समस्या भएको हो नि त। यसलाई छुट्याइदिनु पर्यो। यो किन छुट्याइदिनु पर्यो भने न्यायपालिका स्वतन्त्र छ, राजनीतिक हस्तक्षेपबाट प्रभावबाट अलग छ भन्दाखेरि त्यसको नियुक्ति प्रक्रिया पनि स्वतन्त्र हुनु पर्यो नि त, जसमा चाहिँ पोलिटिकल इन्ट्रेस्टहरू चाहिँ साध्न सक्ने स्थिति भएन। उता भोटिङ चाहिँ पोलिटिकल डोमेनबाट आउने, अनि हामीले स्वतन्त्र न्यायपालिकाको परिकल्पना कसरी गर्न सक्छौँ होला, त्यो असम्भव कुरालाई हामीले त्यहाँ राखिदियौँ र त्यसले चाहिँ जन्माएका यी विकृतिहरू हुन्। र त्यही विकृतिमा अहिले चाहिँ सबै कुराहरू हामीले सपना प्रधान मल्लको कुरा गर्छौँ अनि डाक्टर मनोज शर्माको कुरा गर्छौँ र भविष्यमा पनि यस्तै हुन्छ फेरि यो।
यो सर्वोच्च अदालतभित्र या उच्च अदालतभित्र या जिल्ला अदालतभित्र जति पनि न्यायाधीशहरू नियुक्त हुन्छन् नि, त्यो सबै पार्टीले सिफारिस गरे अनुसारको हुन्छ र त्यो न्याय परिषदले चाहिँ पठाउँछ भन्छन् नि होइन?
हो हो,
अहिले अब त्यसले निरन्तरता पाउँछ कि अब ब्रेक हुन्छ त्यसमा?
त्यो अहिले मैले सुनेसम्म अब सरकारको कुराहरू गाईँ सुन्दा यो आधिकारिक चाहिँ होइन, के छ भन्दाखेरि खास गरिकन यो कानुन व्यवसायबाट चाहिँ नि आएका सुप्रिम कोर्टमा आएका जजहरूबाट यो समस्या आयो भन्ने निष्कर्ष छ अरे। यसो हो भने म यसप्रति खेद व्यक्त पनि गर्दछु, यो गर्नु हुँदैन। तपाईँले कुन वर्गबाट आयो केबाट आयो भन्ने कुराले छुटिँदैन। यो त कार्यक्षमता भन्ने कुरो त हरेक ठाउँबाट आउन सक्ने बाटोलाई खुल्लै गर्नुपर्छ। तर के छ भन्दा सुप्रिम कोर्टमा आउँदाखेरि चाहिँ अलिक अभ्यास गरोस्, अलिक प्र्याक्टिस गरोस्, अलिक खारिएको मान्छे आओस् भन्ने कुरालाई पनि हामीले हेका चाहिँ राख्नुपर्छ। त्यसो हुँदाखेरि अब कानुन व्यवसायबाट हाइकोर्टमा चाहिँ प्रवेश गर्न सहज मार्ग बनाइदिने र सुप्रिम कोर्टमा आउने जजहरू चाहिँ हाइकोर्टबाट आउने, जसले गर्दाखेरि करियर जज जस्तो पनि भयो र त्यो चाहिँ कानुन व्यवसायबाट प्रवेश गरेको जस्तो पनि भयो र केही समयको अनुभव पनि भयो। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि कार्यक्षमतामा थप प्रखरता ल्याउँछ भन्ने पनि सुनेको छु। अब म चाहिँ मेरो चाहिँ व्यक्तिगत कुरा सोध्ने हो र मेरो संस्थाको कुरा सोध्ने हो भने यो दुईटै कुरामा बहस गर्ने भन्दा पनि यो क्षमता र त्यसको चाहिँ नि कार्यशैली, आचरण, व्यवहार, यी सबै कुराहरू हेर्नुपर्छ। अहिले नैतिकताको विषयमा कसी लाउने अदालतमा कुनै एउटा त्यस्तो कानुनी व्यवस्था छैन।
जस्तो कुमार श्रीमानको कुरा गरौँ या सपना श्रीमानको कुरा गरौँ, उहाँहरूलाई त प्रश्न त लाग्यो नि, पार्टीको केन्द्रीय सदस्यमा उम्मेदवार बनेको महाधिवेशनमै अनि पार्टीको तर्फबाट समानुपातिक सांसद बनेको भनेर त व्यापक प्रश्न उठाइयो नि।
आयो त्यो कुरा आयो, त्यो स्वाभाविक पनि छ। कहिलेकाहीँ के हुन्छ भन्दा जनताले जनविश्वास लिने कुरा हो। अब अमुक व्यक्तिलाई ठिक अर्कोलाई बेठिक भन्ने कुरा आफ्नो ठाउँमा छ, तर जनताले हेर्छन् कसरी भन्ने कुरा भयो। किन भन्दाखेरि हिजो निर्णयहरू गर्दाखेरि कहिलेकाहीँ त्यस्ता केही विषयहरू पनि झल्केका हुन् कि फलाना न्यायाधीशले चाहिँ निर्णय पुग्यो भने यस्तो खालको होला, यस्तो खालको निर्णय आउला। त्यही भएर हामीले विगतमा नेपाल बार एसोसिएसनको निर्वाचन ताका जाँदा यस्तो खालको चाहिँ आयो भने जुरिस्मेट्रिक चाहिँ अनुसन्धान गरौँ न, जुरिस्मेट्रिक भन्छ, रिसर्चहरू गरौँ न, त्यो जजको करियर आउँछ कि त्यसले चाहिँ के छ, हिजो विगतको उसको डिसिजनहरू कुन मुद्दामा कुन इस्युमा कसरी गरेको छ र कुनसँग त्यसको चाहिँ सम्बन्ध छ, उसको पारिवारिक ब्याकग्राउन्ड के हो, उसको हिजो उसको सोसल ब्याकग्राउन्ड के हो, यी सबै कुरालाई हामीले अब अभिलेख नगरिकन यी यस्ता अहिले आएका समस्याहरूको हलमा पुग्दैनौँ। हामी सिधा सिधी पोलिटिकल सम्बन्ध हेर्छौँ, व्यक्तिगत सम्बन्ध हेर्छौँ, होइन, कसको छोरी हो, कुन चाहिँ पार्टीबाट आयो, होइन, यस्ता कुरा गर्दाखेरि हामी यसको समग्र चाहिँ नै यसको जरामा पुग्न सक्दैनौँ। हामीले जुरिस्मेट्रिक रिसर्च नगर्दासम्म न्यायाधीशको विषयमा हामीले समग्र कुरा थाहा पाउन सक्दैनौँ।
यसमा सबैमा सुधार आओस्, हामी यो अपेक्षा चाहिँ गरौँ होइन।
हो हो,
अघि तपाईँलाई सुरुमा मैले प्रश्न गरेको थिएँ, तपाईँहरू जस्तो अधिवक्तालाई डाक्टर मनोज शर्मा जस्तो एकाडेमिक प्रधान न्यायाधीश आउँदाखेरि उत्साह बढाएको छ कि डर त्रास बढाएको छ भन्दाखेरि उत्साहित छु भन्नुभएको छ नि।
एकदम
उहाँको आगमनसँगै तपाईँ जस्तै धेरैमा चाहिँ उत्साह बढाएको छ कि धेरैमा चाहिँ डर, तपाईँ जस्तो थोरैमा मात्रै उत्साह बढेको?
होइन, सबैमा उत्साह बढ्नुपर्छ, बढेकै होला। मैले त अब अर्को विषय त अब झल्किया छैन। हिजो बेलुका साँझ पख उहाँले चाहिँ कार्यभार लिनुभयो, आज म अदालतमा गएको छैन, म सिधै स्टुडियोतिर आएको छु। अब भर्खरै मेरो पेशी छ सुप्रिम कोर्टमा, म जान्छु त्यहाँ। र मलाई लाग्छ धेरै युवाहरूले चाहिँ यसलाई सकारात्मक रूपमा लिएका छन्। सामाजिक सञ्जालहरू सबैमा हेर्दाखेरि पनि त्यस्तो धेरै मैले टिका टिप्पणी देखेको छैन।
हजुर, यो एउटा चाहिँ टिका टिप्पणी देखिनु भएको छैन भने सकारात्मक सोचले त्यो हेर्नुभयो होइन।
हो हो
जस्तो प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गर्दाखेरि कार्यवाहक प्रधान न्यायाधीश सपना मल्ल अनुपस्थित रहनुभएको विषयलाई कसरी हेर्ने?
हो, यो उहाँ जानु पर्थ्यो। किन जानु पर्थ्यो भने मैले सुप्रिम कोर्टमा भएका काबिल न्यायाधीशहरूमध्ये उहाँलाई पनि माने हो। र तपाईँको के हो भन्दाखेरि चाहिँ उहाँ खास गरी जेन्डर पर्सपेक्टिभबाट हेर्दाखेरि महिला न्यायाधीश होइन, अब हामीले पनि अपेक्षा त गरेकै थियौँ नि, उहाँ पनि जान सक्नु होला भनेकै हो। हामी 6जना माननीयहरू जाँदाखेरि, श्रीमानहरू जाँदाखेरि हामीलाई केही आपत्ति छैन, किनकि हामी उहाँहरूको कामप्रति हाम्रो प्रश्न चिन्ह छैन। तर के हो भने संवैधानिक कुरामा एउटा परिषदलाई दिएको जिम्मा चाहिँ उहाँहरूले कार्यान्वयन गर्दाखेरि उहाँले यति धेरै चाहिँ तिक्तताहरू यति धेरै गर्नुपर्छ जस्तो चाहिँ लागेको थिएन। किनभने उहाँका चाहिँ अस्ति केही अभिव्यक्तिहरू पनि आए, त्यसैको श्रृङ्खलाको रूपमा हिजो जानु भएन, फेरि यहाँ बिदामा 20 दिन बसेको भन्ने कुरा सुनेको छु। यी सबै कुरा नगरिदिएको भए उहाँको चाहिँ कद अझै बढ्ने थियो। यद्यपि उहाँ बिरामी पनि हुन सक्नुहुन्छ, अब बिरामी भएको कारण हो कि अरू केही कारण हो कि, अब त्यो त हामीले मानवीय चोला हो, यो बुझ्न सकिँदैन।
यो भनेपछि शपथ ग्रहणमा चाहिँ उहाँ गएको भए राम्रो हुन्थ्यो भन्ने भयो होइन।
राम्रो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो।
शपथ ग्रहणमा जानु भएन, त्यसपछि पदबहालीमा त उहाँ त न्यायालय परिसरमै हुनुहुन्थ्यो होला सायद, सर्वोच्च परिसरमा होइन। त्यो शपथ ग्रहण पछि पदबहाली ग्रहणमा पनि त्यहाँ पनि उहाँको देखिएन नि उपस्थिति।
मैले पनि देखिनँ त्यो कुरा सत्य, म त्यहीँ थिएँ।
तपाईँ त त्यहाँ हुनुहुन्थ्यो नि होइन? उता राष्ट्रपतिकोमा पनि नहुनु, यतापट्टि प्रधान न्यायाधीशको पदबहालीमा पनि नहुनु र डाक्टर मनोजले पदभार ग्रहण गरिसकेपछि लगत्तै उहाँ चाहिँ 20 दिनको छुट्टी आफै स्वीकृत गरेर बस्नु, यसले के सङ्केत गर्छ?
हो हो हो, यसले चाहिँ भनौँ न न्यायालयमा सकारात्मक सन्देश जाँदैन। न्यायालयभित्र चाहिँ न्यायकर्मी भनेको त हरेक न्यायाधीशहरू त्यत्तिकै शक्तिशाली हुनुहुन्छ। प्रशासन चलाउनेमा मात्रै चाहिँ तपाईँको प्रधान न्यायाधीशको भूमिका हुने हो, होइन?
यसले राम्रो सन्देश जाँदैन भन्ने भएन।
जानु हुँदैन, यस्तो खालको गर्नु हुँदैन। किनभने होइन सन्देश गइसक्यो, तर यसलाई अब उहाँले केही भन्नु होला नि त, म किन बिदा लिएँ भन्ने कुरा भन्नु होला, बिरामी भएँ भन्नु होला, अथवा केही होला।
अब सन्देश त गइसक्यो।
त्यो कुरामा अब मैले नबुझिकन यो स्टुडियोबाट चाहिँ पब्लिकमा बोल्नु राम्रो हुँदैन। तर मेरो व्यक्तिगत विचारमा चाहिँ अब एउटा न्यायकर्मी, म चाहिँ कोर्ट अफिसरको रूपमा हेर्दाखेरि चाहिँ उहाँले आएर त्यसलाई चाहिँ सहर्ष वातावरण बनाइदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा काम गर्ने साइकोलोजिकल पनि त इफेक्ट हुन्छ नि त। न्यायालयमा तपाईँको सबै कर्मचारी, सबै सरोकारवालाहरूलाई एक किसिमको ऊर्जा थप्थ्यो नि त, होइन? हार्नु जित्नु प्रजातन्त्रमा हुन्छ।
त्यो न्याय परिषदबाट सपना मल्ल, डाक्टर मनोज लगायतको 6 जनाको नाम सिफारिस गर्दा त उहाँ पनि हुनुहुन्थ्यो नि होइन?
सिफारिस गर्दाखेरि यसो हो, त्यो कार्यवाहक त हुनुहुन्थ्यो त्यो न्याय परिषदमा, उहाँ त्यहाँ अब संवैधानिक परिषदमा त उहाँको मत हुँदैन होइन,
कार्यवाहक प्रधान न्यायाधीशको रूपमा न्याय परिषदबाट संवैधानिक परिषदलाई 6 जनाको नाम पठाउँदा चाहिँ उहाँ पनि हुनुहुन्थ्यो होइन?
त्यहाँ हुनुहुन्थ्यो।
म सहित 6 जना 3 वर्ष पुगेकोले योग्य छौँ भनेर पठाएको हो नि।
हो, त्यो हो,
अहिले उहाँको मनोजको चाहिँ प्रधान न्यायाधीशमा अनुमोदन भएर राष्ट्रपतिबाट शपथ ग्रहण गरेपछि त्यो पदबहालीमा उहाँ नहुनु र 20 दिन लगतै बिदा बस्नुले राम्रो सन्देश गएन भन्ने त एउटा जगजाहेरै देखियो होइन।
हो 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 हो।
अब न्यायालयभित्र ध्रुवीकरण बढ्छ भन्ने छ। अब 20 दिनपछि उहाँको पुनरागमन कसरी हुन्छ?
अब न्यायाधीश, वरिष्ठ न्यायाधीश त उहाँ नै हो नि। फेरि हामीले वरिष्ठ न्यायाधीश भनेको चाहिँ अब हुन त त्यो सर्वोच्च अदालतले मान्ने कुरा हो होइन, तर मेरो यसो कानुन व्यवसायको हिसाबले उहाँ त्यो छिपेको छैन नि। किनभने न्याय परिषदमा वरिष्ठ चाहिँ न्यायाधीशको त रोलै छ त्यहाँ होइन। त्यसै गरेर चाहिँ अब भनौँ न तपाईँको संवैधानिक इजलासमा रोल क्रमअनुसार, वरिष्ठको रोल क्रमअनुसार होइन, प्रधान न्यायाधीश, त्यसपछि क्रमशः वरिष्ठहरूको इजलासै हुन्छ, जसले चाहिँ तपाईँको कार्यपालिकाको चाहिँ अङ्कुश, कार्यपालिकाले नियन्त्रण गर्ने होइन, त्यो त्यसको अधिकार राख्दछ नि त संवैधानिक इजलासले त। त्यो व्याख्या गर्ने क्रममा त उहाँ पनि उहाँले आफ्नो ओपिनियन दिइहाल्नुहुन्छ नि,
वरिष्ठतम न्यायाधीशमा चाहिँ उहाँको रोल रहन्छ होइन।
रहन्छ किन नरहनु।
अब 20 दिनको लागि बिदा बस्नुभयो होइन, त्यो पनि प्रधान न्यायाधीशबाट स्वीकृत लिएर होइन, आफै कार्यवाहक प्रधान न्यायाधीश हुँदाखेरि आफ्नो बिदा आफै स्वीकृत गर्नुभयो होइन।
हो हो हो,
त्यसरी बिदा बसेको व्यक्ति फेरि 20 दिनपछि आएर हाजिर भएर सर्वोच्च अदालतमा उहाँले आफ्नो प्रक्रियाहरू यथावत गर्नुहोला?
मलाई लाग्छ गर्नुहुन्छ उहाँले, नगर्नुपर्ने कारणै छैन।
उहाँले छोड्ने सङ्केत गरे हो कि?
होइन, छोड्ने सङ्केत भन्दा पनि अब कुलिङ अफ कि के भन्छ नि, एउटा कुलिङ पिरियड होला जस्तो लाग्छ मलाई।
कुलिङ पिरियड।
किन भन्दाखेरि अब एङ्जाइटीहरू त क्रिएट भएको थियो नि त, अब विभिन्न तर्फबाट भयो, बारले पनि एक किसिमको चाहिँ नि लालटेन सालटेन पनि बालेर प्रेसर पनि दिएकै थियो, अलिकति उक्साएकै थियो। राजनीतिक हिसाबले पनि कताबाट कतैबाट चाहिँ प्रेसर भयो भन्ने मैले सुनेकै हो होइन। यद्यपि तिनका प्रमाण त छैनन्, तर पनि एक किसिमले उहाँलाई अप्ठ्यारो परेको त थियो नि, किनभने त्यो फिलिङ गर्नुभएको थियो।
अब
सर्वोच्च अदालतभित्र चाहिँ के अँध्यारो भयो भनेर नेपाल बार एसोसिएसनले लालटिन बालेको दिउँसै
होइन, न्यायको खोजी गरेको भन्ने त्यसको सङ्केत जान्छ।
कि लोड सेडिङ भएर?
होइन, लोड सेडिङ त कुलमानजीले हटाइसक्नुभयो, तर त्यो चाहिँ न्याय हरायो, सुप्रिम कोर्टमा न्याय हरायो भन्नुको अर्थ खास गरिकन यो अस्ति जुन संवैधानिक परिषदले सिफारिस गरेको थियो नि, त्योसँग सम्बन्धित रिटहरू दर्ता गर्ने सन्दर्भमा त्यो चाहिँ नि प्रशासनले दरपिट गरेको, दरपिट उप फेरि इजलासमा जान्छ नि, त्यो प्रक्रिया चाहिँ अगाडि दर्ता प्रक्रिया अगाडि बढाइदिएन, ढिला गर्यो, लिङ्गरिङ गर्यो भन्ने आधारमा र तिनै कुराहरू उठ्दै गए। र उहाँले चाहिँ मलाई लाग्छ 4 गते जस्तो लाग्छ चाहिँ कामु प्रधान न्यायाधीशले चाहिँ के गर्नुभयो भने उहाँले चाहिँ एउटा आदेश गर्नुभयो। त्यो आदेश नभएर निर्देशन थियो, त्यो हो लाई दर्ता गर्नु, नयाँ आएकालाई पनि गरिदिनु भन्नुभयो होइन।
दरपिट भएका निवेदनहरूलाई दर्ता गर्नु।
न्यायिक हिसाबले त्यो ठिकै होला, तर त्यो प्रक्रियागत रूपमा चाहिँ ड्यु प्रोसेस ल्याकिङ भयो त्यहाँ। किन ल्याकिङ भयो भन्दाखेरि पेशी सूची नचढिकन तपाईँले आदेश गर्न मिल्दैन।
ए,
अब उहाँले के निर्देशनलाई छ, कानुनमा व्यवस्था छ, निर्देशन दिने व्यवस्था छ,
कार्यवाहक प्रधान न्यायाधीश भएपछि त प्रशासनिक निर्देशन त हुन्छ नि, पाइन्छ नि।
निर्देशन दिन पाइयो, तर त्यस्तो खालको अधिकार क्षेत्र जस्तो तपाईँको प्रशासनको अधिकार छ नि होइन, प्रशासनको अधिकारमाथि चाहिँ इजलासले यसरी सिधै हस्तक्षेप गरेको यो ऐतिहासिक घटना हुनसक्छ।
भनेपछि यो गलत नजिर बस्यो।
यो नजिर चाहिँ तपाईँको यसको व्याख्या हुन्छ, यसको धेरै चर्चा परिचर्चा हुन्छ भविष्यमा होइन।
अब व्याख्या कसले गर्छ यसको
यसको व्याख्या चर्चा परिचर्चा हामीले पनि गऱ्यौँ नि, हामीले प्रोटेस्ट गऱ्यौँ, त्यसमा हामीले संस्थाले होइन, स्वतन्त्र कानुन व्यवसायी होइन मञ्चले चाहिँ हामीले त्यो गर्न मिल्दैन, लिगल्ली छैन, त्यसको रितपूर्वक भएन, वैधानिकता छैन र यो हस्तक्षेपकारी भयो होइन।
न्यायिक क्षेत्रमा?
त्यसले गर्दाखेरि यो चाहिँ शक्ति पृथकीकरण, त्यसमा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत पनि भयो।
यो चाहिँ स्वतन्त्र कानुन व्यवसाय मञ्चले त्यो भन्यो, तर नेपाल बार एसोसिएसनले त यो गरे लालटिन बाले यो ठिक छ भन्यो।
हो, लालटेन बाल्यो, हामीले त्यसलाई पनि खण्डन गऱ्यौँ। यो बारले यसलाई अनावश्यक रूपमा विवादमा तानेर गिजोल्ने काम गर्नु हुँदैन र न्याय हराएको भए एउटा कुरा। अनि हामीले अर्को कुरा पनि भन्यौँ, यो नागरिकहरूमा भ्रम छर्न पाइँदैन, विवाद तान्न पाइँदैन। र अर्को कुरा चाहिँ सँगसँगै के पनि भन्यो भने बारले मूलत चाहिँ सेवाग्राहीहरूको स्वच्छ न्यायमा ध्यान दिनुपर्छ। अमुक व्यक्ति न्यायाधीश हुन सकि हुँदैन, त्यो न्यायाधीश चाहिन्छ, त्यो चाहिँदैन भन्ने छनौटको अधिकार उसले राख्दैन।
हस्, म यसमा फेरि छलफल गर्छु, छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सर्वोच्च अदालतले डाक्टर मनोज शर्मालाई नयाँ प्रधान न्यायाधीशको रूपमा पाएपछि अब न्यायालयभित्र बढिरहेको भनेको राजनैतिक दबाव र प्रभाव हट्छ कि झन् बढ्छ? अब न्यायालयभित्र सर्वसाधारणको मुद्दाले या भुइँ मान्छेको मुद्दाले कति सहजता पाउँछ, कति सहज पहुँच पाउँछ लगायतका विषयमा हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। र डाक्टर मनोज आएपछि नयाँ अधिवक्ताहरू या युवा धारका युवा अधिवक्ताहरू कति उत्साहित छन् भन्ने सवालमा पनि हामी थप जाने प्रयास गरेका छौँ। आज हामीसँग स्वतन्त्र कानुन व्यवसायी मञ्चका कार्यवाहक अध्यक्ष समेत रहनुभएका अधिवक्ता हरिचन्द्र भट्टराई आज हामीसँग हुनुहुन्छ। उहाँ राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको निवर्तमान महासचिव पनि हुनुहुन्छ। मानवाधिकारको क्षेत्र र वकालत क्षेत्र दुवैमा उत्तिकै सक्रिय उहाँसँग हामी अबको अपेक्षा न्यायालयबाट र नयाँ प्रधान न्यायाधीश डाक्टर मनोज शर्माबाट कति गर्न सकिन्छ लगायतका विषयमा थप स्पष्ट हुने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ त नेपालको दूर पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा जन्मेको अघि ठ्याक्कै तपाईँले वकालत क्षेत्रमा हात हालेको चाहिँ कति 23 वर्ष?
हो, मेरो 23 वर्ष खास गरी 2057देखि हो।
हजुर।
र त्यो सँगसँगै मैले चाहिँ मानवाधिकार ऋषिकेश शाहको राष्ट्रिय मानवाधिकार सङ्गठन भन्ने थियो एउटा होइन, त्यसमा काम गरेँ। र यतातिर ल क्याम्पसमा मानवाधिकार सङ्गठनको शाखा लगेर ल क्याम्पसमा पढ्दादेखि नै म सचिव भएर काम गर्दै, अनि त्यसपछि हामीले चाहिँ यो तेस्रो धार खास गरिकन मानवाधिकारको तेस्रो पुस्ता भनिन्छ नि, खास गरी कलेक्टिभ राइट्सको क्षेत्रमा अरू सबै क्षेत्रमा काम गर्ने सङ्गठनहरू भए, बालबालिका सम्बन्धी गर्ने छुट्टै थियो होइन, बाँकी सबै इन्सेकहरूले विभिन्न रिसर्चहरू गर्ने, तर तेस्रो पुस्ता मानवाधिकारको जसलाई हामी कलेक्टिभ राइट्स भन्छौँ भनेको एउटा समूहको अधिकारहरू हुन्छ नि, जो चाहिँ हाम्रो संविधानमा समावेशी भनेर भनियो होइन, अनि ती अधिकारको क्षेत्रमा काम गर्ने संस्था चाहिँ थिएनन्।
ए
र त्यो कुरा चाहिँ अलि अग्रजहरूले पनि कुरा गर्नुभयो, म पनि अब युवै थिएँ र अलिकति त्यो विषयमा हाम्रो नेपालमा चाहिँ त्यसबारेमा वकालत गर्ने र त्यो सेन्सिटाइज गर्नुपर्ने आवश्यकता महसुस भएर हामीले चाहिँ दर्ता गऱ्यौँ।
ए
र त्यो संस्था राष्ट्रिय मानवाधिकार प्रतिष्ठान र त्यसको चाहिँ महासचिव म त संस्थापक हो, पछि मैले चाहिँ 3 कार्यकाल जस्तो लाग्छ महासचिव गरेँ।
महासचिव है।
अनि त्यसै गरेर म राजनीतितिर अलिक नजिक भएको हिसाबले चाहिँ मैले त्यसलाई अहिले भनौँ न त्यो न्युट्रालिटी मेन्टेन हुँदैन भनेर।
ए, यो राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको यसको संस्थापक महासचिव तपाईँ?
होइन, संस्थापक महासचिव होइन, संस्थापक महासचिव अरू नै हुनुहुन्थ्यो। अलिक पछाडिदेखि म 3 कार्यकाल, खास गरिकन 2-2 वर्षको कार्यकाल हुन्छ भन्दाखेरि 6-7 वर्ष जति मैले चाहिँ त्यसमा महासचिवको रूपमा काम गरेँ।
ए, 3 कार्यकाल चाहिँ महासचिव रहनुभयो। त्यसमा 3 ए, अनि अहिले चाहिँ यो स्वतन्त्र कानुन व्यवसायी मञ्चको तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ नि, यसको अध्यक्ष अहिले सांसद भएपछि तपाईँ यसको कार्यवाहक अध्यक्ष हुनुभएको छ होइन?
हो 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 हो,
त्यो भनेपछि बुझिहाल्छन् होइन? अनि नेपाल बार एसोसिएसन छँदा छँदै फेरि यो स्वतन्त्र कानुन व्यवसाय मञ्च किन गठन गरेको?
होइन, यसो भयो, यो स्वतन्त्र कानुन व्यवसायी मञ्च भनेको अहिले बुझ्नु जरुरी छ। स्वतन्त्र न्यायपालिका जसरी भनिन्छ नि, स्वतन्त्र न्यायपालिका भनेको के राजनीतिक प्रभावबाट, दबावबाट त्यो कम्प्लिटली अलग हुनुपर्छ र यो चाहिँ स्वतन्त्रपूर्वक काम गर्न सक्नुपर्छ।
भनेर
प्रभावमा पर्यो भने काम गर्न सक्दैन, फैसला गर्न सक्दैन,
भनेपछि वकिलहरूको स्वतन्त्र मञ्च हुनुपर्छ भनेर यो
हुनुपर्छ। हो, के यसको आउनुको पछाडि के छ भने बारमा जुन नेतृत्व हुन्छ नि, चुनाव हुन्छ, डिएलए, पिपिएलए, आरपिएलए भन्ने छन् नि, ती त्यसको चाहिँ के हुन्छ भने चुनावको क्यान्डिडेट नै पार्टीबाट हुन्छ, अध्यक्षले सभापतिहरूले छान्ने हुन्छ।
नेपाल बार हो भनेपछि नेपाल बार एसोसिएसन स्वतन्त्र वकिलहरूको संस्था बन्न सकेन भनेर तपाईँहरूले यो गरेको।
सङ्गठन भएन है। हामीले यो चाहिँ क्याम्पेन गरौँ, नयाँ नवोदित कानुन व्यवसायहरूले यो खालको आवाज बुलन्द गर्नुभयो।
अनि त्यो तपाईँले अहिले भने जस्तै त्यो नेपाल बार एसोसिएसनको नेतृत्व चाहिँ डिएलए, पिएलए, पिपिएलए के केबाट आउँछ भने जस्तै अब यो स्वतन्त्र कानुन मञ्चमा चाहिँ कुनबाट आउँछन्?
हो हो, होइन, यो कुनै भातृ सङ्गठन होइन, यो स्वतन्त्र हो, यो कुनै राजनीतिको प्रभाव हुनु हुँदैन है यसमा। यद्यपि त्यहाँ बस्ने मान्छेलाई राजनीतिक सोच र चेतना त हुन्छ, किनभने यहाँ जुनसुकै चित्रबहादुर केसीको पार्टीबाट पनि त्यहाँ यो स्वतन्त्र कानुन व्यवसायी मञ्चमा सदस्य बन्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो उपेन्द्र यादवको पनि हुन सक्नुहुन्छ, त्यसै गरेर हर्क साम्पाङको पनि हुन सक्नुहुन्छ, त्यसै गरेर चाहिँ राजसभाबाट पनि के अरे अलि नजिक राख्ने साथीभाइहरू पनि यहाँ बस्न सक्नुहुन्छ।
यादव,
भनेपछि यसको गतिविधिहरूमा कानुन व्यवसायिक गतिविधि र बारको गतिविधिमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन, स्वतन्त्रपूर्वक कानुन व्यवसाय चल्नुपर्छ। र यो चाहिँ बालुवाटार, गुन्डु, त्यसै गरेर चाहिँ सानेपा होइन, यी आदि इत्यादिबाट चल्नु हुँदैन भन्ने मानसिकताबाट स्थापित भएको हो।
सानेपा,
नभन्दै हामीले बारको इलेक्सनको बेलामा यो कुरा राम्रोसँग भनेका छौँ।
अरू चाहिँ सङ्घ सङ्गठनहरू डिएलए, पिपिएलए, पिएलएहरू र नेपाल बार चाहिँ अहिले तपाईँले भने जस्तै सानेपा, बालुवाटार, पेरिस डाँडाबाट चल्यो होला।
हो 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 हो,
तपाईँको यो स्वतन्त्र कानुन व्यवसाय मञ्च चाहिँ वसुन्धराबाट चल्छ होला नि त फेरि, जहाँ निलो घर छ नि त्यहाँ
होइन, चल्दैन, यो कहीँ कहीँ चल्दैन। किन होइन, किनभनेदेखि त्यसको होइन विधानमै के लेखिएको छ भने कुनै भातृ सङ्गठन हुँदैन भनेपछि त हामी त्योसँग सम्बन्ध छैन।
घन्टी घर क्या, घन्टी घर,
हामी त कम्पनीको नन प्रफिट मेकिङ कम्पनीमा आबद्ध छौँ, त्यहाँ दर्ता भएको छौँ हामी।
यो घन्टी घरको स्वतन्त्र कानुन व्यवसाय मञ्च होइन?
होइन होइन होइन, हामी त कम्पनीमा दर्ता भएको छौँ र यो सामाजिक संस्था, नितान्त सामाजिक संस्था हो।
अनि यो स्वतन्त्र कानुन व्यवसाय मञ्चका अध्यक्ष हुनुहुन्छ नि यज्ञमणि नेउपाने के, उहाँ मोरङबाट निर्वाचित सांसद क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन, यज्ञमणिको कुरा गर्नुभयो होला, नेउपाने कुरा गर्नुभयो होला, उहाँले राजीनामा दिएर गइसक्नुभयो नि त। यो सङ्गठनमा अहिले उहाँको एक्जिस्टेन्स छैन नि।
ए यसबाट ए
त्यो कारणले गर्दाखेरि अहिले हामीले कुनै मान्छे कुनै मञ्चमा कुनै सामाजिक संस्थामा आबद्ध रहनु त स्वाभाविक छ नि।
भनेपछि स्वतन्त्र पार्टी, स्वतन्त्र उम्मेदवार भन्थे राजनीतिमा आउँथे, बालेन्द्रहरू स्वतन्त्र भएर आएको थिए होइन, अरू पनि आएको थिए।
हो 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 हो, सही हो, हो
त्यसपछि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रविहरूको चाहिँ जुन पार्टीको नामै स्वतन्त्र भयो नि, त्यस्तै तपाईँहरूको पनि स्वतन्त्र कानुन व्यवसायी मञ्च भनेर त्यही निलो घरसँगै आबद्ध भन्छन् किन?
भयो, हो। होइन होइन, त्यो त धेरै मान्छेहरूले अब त्यसमा यहाँ भएका मान्छेहरूलाई जोड्न खोजेका हुन्।
तर होइन।
त्यसमा त्यो आन्दोलनबाट हामी विमुख हुनको लागि आन्दोलन गरेर यो जम्मा भएका हौँ। अब फेरि त्यहाँ जोडेर त केही अर्थै हुँदैन नि।
हस्, यो चाहिँ स्वतन्त्र कानुन व्यवसाय मञ्च किन र के हो भन्नेमा अलिकति क्लियर गर्नुभयो होइन।
सही हो।
अब फेरि हामी सपना मल्ल र डाक्टर मनोजसँग जोडेकै विषयमा जाउँ न। सपना मल्ल कार्यवाहक प्रधान न्यायाधीश हुँदा चाहिँ उहाँले त्यो बिचको अवधिमा जुन संवैधानिक परिषदले मनोजको सिफारिस गरेपछि बिचको अवधिको उहाँको कार्यकाल चाहिँ कस्तो पायो?
उहाँको कार्यकाल चाहिँ उथल पुथल पनि एक किसिमले देखिएको पनि हो, तर न्यायिक निरूपण गर्ने क्रममा उहाँको त्यस्तो ठुलो चाहिँ खोट लाउने स्थिति चाहिँ मैले देखाएको छैन। र न्यायिक निरूपण गर्ने कुरामा जस्तो हामीले चाहिँ संवैधानिक परिषदबाट नियुक्ति हुने चाहिँ संवैधानिक निकायका र व्यक्तिहरूको फैसला गर्ने क्रममा 4 वर्षपछि ढिलो आयो होइन, तपाईँले ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह हो भन्ने कुरालाई त उहाँहरूले त्यति ख्याल गर्नु भएन। तर जे भए पनि त्यो फैसला आउँदाखेरि दुई खालको धारा आएको थियो होइन, न्यायाधीशहरू चाहिँ बाँडिएको थियो, बहुमतको हिसाबले त्यसलाई मान्यता भयो। अब व्याख्याको हिसाबले र अहिले कन्टेम्पोरेरी इस्युहरूमा उहाँले दिएको इन्साफहरूलाई हामीले त्यति धेरै टिका टिप्पणी गर्नुपर्ने ठाउँ चाहिँ छैन।
छैन।
र न्यायालयमा पछिल्ला दिनहरूमा उहाँले चाहिँ दिएका चाहिँ टिप्पणीहरू, जस्तो खास गरी कानुन दिवसका दिन चाहिँ उहाँले जुन आक्रामक किसिमको एउटा चाहिँ भनौँ न भाषण दिनुभयो, जब कि अब मलाई खाने बाघले अरूलाई पनि खान्छ, सँगसँगै अब लडाइँ अझै बाँकी छ, लड्न अझै बाँकी छ भन्नुभयो।
लिखित भाषण थियो उहाँको।
त्यो चाहिँ के डराउनु हुँदैन, न्यायाधीशहरू नडराउनु होला, यो चाहिँ नि मलाई खाइनै लागेको छ, तपाईँहरूलाई पनि खान्छ भन्नुभयो।
हामी डराउनु हुँदैन, लड्नुपर्छ भन्ने छ।
यसले गम्भीर एउटा चाहिँ नि राजनीतिक चाहिँ वृत्तमा यसले एउटा कम्पन ल्याएको छ कि न्यायालयले चाहिँ घम्साघम्सी गर्न मिल्छ कि मिल्दैन। हुन त एउटा सत्ता हो, न्यायालय पनि एउटा सत्ता हो नि। देशको चाहिँ तिनवटा सत्ता हुन्छ, एउटा कार्यपालिका सत्ता हुन्छ, व्यवस्थापिका सत्ता र न्यायपालिका सत्ता हुन्छ। यो कहिलेकाहीँ झिनाझप्टी चाहिँ हुन्छ, तर सकेसम्म संविधानले चाहिँ सन्तुलन राख्न खोजेकै हुन्छ,
धेरै इस्युहरूमा चाहिँ कार्यपालिका शक्तिशाली हुन्छ भन्ने पनि अन्तिममा चाहिँ कहिलेकाहीँ कार्यपालिकालाई घुँडा टेकाइन्छ नि न्यायपालिकाले।
टेकाइदिन्छ। त्यो शक्ति पृथकीकरणको सिद्धान्तै त्यही हो, चेक एन्ड ब्यालेन्स हो।
अब अहिले रासोपाको सरकारलाई, बालेन्द्र सरकारलाई अबको यही संरचना र अहिलेको यो विद्यमान सर्वोच्च अदालतको न्यायाधीशहरूको अनुहारहरूले हेर्दाखेरि अबको नीति निर्णयमा यो उहाँलाई फेरि घुँडा टेक्ने स्थिति दिन आउन सक्ने सङ्केत चाहिँ कति देखिन्छ? अब
होइन, मासमा हजुरलाई डराएको छ कि एकदम उत्साहजनक छ भन्दाखेरि हजुरको क्वेसनले त्यहीँ सङ्केत गर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब यदि न्यायालयमा यो हिजोको विभक्त अझै यसको चिरा चाहिँ गहिरो हुँदै जाने हुँदा र कहीँ कतैबाट आग्रह र पूर्वाग्रहमा इन्साफहरू बढ्यो भने त्यस्तो खालको दुर्घटनाहरू नहोला भन्न सकिन्न। तर न्यायालय र न्यायकर्मीहरू सुरुदेखि नै के कुरामा विश्वस्त हुनुहुन्छ भन्दाखेरि यस्ता विभक्त हुने कुराहरू कहिलेकाहीँ इन्ट्रेस्टहरूमा थोर बहुत तलमाथि हुनसक्छ। किन भन्दाखेरि बुझाइ अनि त्यसपछि गएर अब स्कुलिङका कुराहरूदेखि लिएर आफूले बुझेका त्यसको चाहिँ नि, तर पनि के छ भने संविधान छ, त्यसै गरेर कानुनहरू छन्, न्यायका मान्य सिद्धान्तहरू छन्, होइन, शक्ति पृथकीकरणदेखि लिएर अरू थुप्रै परम्पराहरू पनि छन् हाम्रा, मानिरहेका छौँ हामीले, हो कि होइन? त्यसले गर्दा जनताको जनभावना पनि छ, जनताको भावना विपरीत त न्यायालय जान सक्दैन नि त। त्यसले गर्दाखेरि फेरि अर्को कुरा के छ भने सरकार सधैँ चिल जस्तो व्यवहार गर्छ अनि चाहिँ न्यायालयले सधैँ कुखुराको चल्लाको माउको भूमिका गर्छ।
माउ जस्तो
यसको अर्थ के छ भने जनताको अधिकारको प्रोटेक्सन गर्ने र त्यसको चाहिँ सही अर्थमा नागरिकको हित गर्ने त अदालतै हो नि त। त्यो चाहिँ एउटा मान्यताबाट तलमाथि नगर्ने हो भने सानातिना कुराले कसैलाई पनि हल्लाउन सक्दैन।
तपाईँलाई चाहिँ लाग्छ अब सपना मल्ल 20 दिनको बिदा सकिएपछि उहाँ सर्वोच्चमा हाजिर भएर नियमित काममा फर्किनुहुन्छ भनेर?
मलाई चाहिँ विश्वासै छ, उहाँले जानुपर्ने कुनै कारणै छैन। यो संवैधानिक व्यवस्था हो, एकजना प्रधान न्यायाधीश हुन्छ, छान्नै पर्छ, 6जना पठाइदिएको हो।
तर सरकारलाई त लाग्दो हो नि सपना मल्ल जस्तै अथवा चाहिँ चौथो वरीयतालाई प्रधान न्यायाधीशमा टिपेपछि पहिलो, दोस्रो र तेस्रो वरीयतामा रहेकाहरूले चाहिँ स्वतःस्फूर्त रूपमा छोडिदियो भने हामीलाई राज्य सञ्चालन गर्न सजिलो हुन्छ भन्ने त बालेन्द्र सरकारले सोचिरहेको होला नि त फेरि।
होइन, त्यस्तो होइन, त्यो न्यायालय भनेको न्यायालय नै हो। यसमा न्यायालयले गर्ने आफ्ना सीमाहरू हुन्छन्, अधिकार हुन्छन्, कर्तव्यहरू हुन्छन्, न्यायालयसँग सम्बन्धित थुप्रै ऐन कानुनहरू छन्, सीमा छ नि त।
छन्।
अब त्यो सीमाभन्दा बाहिर तपाईँले एउटा मत त चाहिँ नि भनौँ न कहिलेकाहीँ साँडे बौलाएर हिँडे जस्तो त होइन नि त। अदालत त अझ सुशासनमा बढी प्रखर हुनुपर्छ। किनभने
तर मनोज शर्मालाई टिप्नु, चौथो वरीयतालाई टिप्नु पनि बालेन्द्र सरकारको या रासोपाको त्यो ट्रायल हो भन्छन् नि।
यो एउटा कदम चाहिँ हो, होइन, राष्ट्रसभाको त नभनौँ, खास गरिकन संवैधानिक परिषदको कदम भनौँ न अहिलेलाई। त्यहाँ जो जो छन् त्यहाँ त प्रतिपक्ष पनि छ नि, त्यहाँ त उपसभापति होइन उपसभामुखको पनि त मत छ नि। त्यसले
म छ, तर सर्वेसर्वा चाहिँ अलिकति बढी प्रधानमन्त्री जो छ त्यो हुने जस्तो देखिन्छ नि।
त्यही भएर त्यो कार्यपालिकीय अधिकार जस्तो गरिकन न्याय परिषदलाई राख्यो, यो राख्नु हुँदैन भन्ने त बारले पनि त्यसमा चाहिँ यो सम्मेलनबाट इन्डिकेट गरेको छ, यसलाई यसरी राख्नु हुँदैन।
अब चाहिँ छ नि, अबको खास असली द्वन्द्व चाहिँ कार्यपालिका र न्यायपालिका बीच अब हुन्छ भन्न थालेका छन् के,
मलाई त्यस्तो विश्वास लाग्दैन।
किनभने अलरेडी कङ्ग्रेसबाट एमालेबाट नियुक्त भएकाहरू न्यायाधीश हुनुहुन्छ।
हो,
उहाँलाई त अब जसले नियुक्त गरे हो त्यसको संरक्षणमा बोल्नै पर्यो। अहिलेका प्रधान न्यायाधीशलाई पनि जसले नियुक्त गरे हो उहाँको पक्षमा अलिकति लबिङ गर्नै पर्यो। अब द्वन्द्व हुन्छ कि हुँदैन त?
हुँदैन। किन हुँदैन भन्दा चाहिँ संसदीय सुनवाईबाट सर्वसम्मति भएन र?
उहाँले त कहिले सपनै नदेखा हो नि। डाक्टर मनोजले त म प्रधान न्यायाधीश हुन्छु भनेर त सपनै देख्नु भएको थिएन,
होइन, अब हामीले सोचे अब त्यो उहाँले सपना देख्नु भएको थियो कि, किनभने संविधान त उहाँले पढ्नुहुन्छ नि त, होइन त्यो भन्ने कुरा भयो।
उहाँलाई आशै थिएन रे।
तर संविधानको व्याख्यातालाई त थाहा हुँदैन होला त,
91-92 सालसम्मको लागि अब प्री सेट थियो, त्यो थियो नि त त्यहाँ, कुन कार्यकालमा को प्रधान न्यायाधीश को, त्यसपछि को।
होइन, त्यो भनिन्थ्यो र त्यो अलिकति यो केपी शर्मा ओलीको पालामा त्यस्तो शङ्का गर्थे, तर मैले त त्यति धेरै विश्वास गरेको होइन।
ए
किन होइन भन्दाखेरि न्यायपालिकामा न्यायमूर्तिहरूले त संविधान कानुन नजान्ने भन्ने प्रश्नै हुँदैन, व्याख्यातालाई थाहा हुँदैन होला त।
भनेपछि तपाईँ त्यो आशावादी हुनुहुन्छ सपना मल्ल 20 दिनको बिदा सकेर आउनुहुन्छ
आउनुहुन्छ, उहाँ आउनु पनि पर्छ। मेरो व्यक्तिगत हिसाबमा सुझावै दिनै पर्ने भए
कि त्यो 20 दिनको बिदा नै घटाएर पनि आउन सक्नुहुन्छ?
अब त्यो बिदा लिएर उहाँले कस्तो बिदा लिनुभयो मलाई थाहा भएन, बिरामी बिदा लिनुभयो कि अब के बिदा हो, त्यस कारण विभिन्न शीर्षक होलान्, त्यो त मैले अपडेट गरेको छैन। अब यो बिदाको विषयमा पनि मैले सुनेको मात्रै हो फेरि, होइन। अब स्वीकृत कसरी भयो, त्यो के प्रणालीबाट भयो त्यो पनि थाहा छैन। तर मलाई लाग्छ के भन्दाखेरि उहाँले आउनु नपर्ने भन्ने छैन। अझ उहाँले त नेपालको न्यायालयलाई अझ चुस्त दुरुस्त, यो त विश्वलाई पनि उदाहरण छ नि त। तपाईँ हामीले पनि इन्दिरा गान्धीमा इन्डियामा क्रमभङ्गता भयो सुने नि त हामीले, छ नि।
तर उहाँको त मुखमै आएको प्रधान न्यायाधीश नेपालको इतिहासमा या विश्वको इतिहासमा नेपालमा दोस्रो पटक महिला प्रधान न्यायाधीश भन्ने इतिहास रच्ने बेला थियो। अब त्यो त रासोपा सरकार आएपछि त त्यो सपना चकनाचुर पार्दैन नि त।
होइन, चकनाचुर पारे होइन, त्यो जनमतले गरे हो, त्यस्तो जनमतले गरे हो। र यो संवैधानिक व्यवस्था हो, यसमा हामीले धेरै व्याख्या गऱ्यौँ भनेदेखि यो हामीले चाहिँ कस्तो भन्दाखेरि वरिष्ठतालाई बढी व्याख्या गरेर यस्तो भएको हो, जुन संविधानमा त्यो कुरा छैन। अनि हामीले चाहिँ कानुन विपरीतको कुरा गरेर अनि यसरी तपाईँको रुल अफ लको कुरा गर्नु पऱ्यो नि, रुल बाई लको कुरा गर्नु भएन।
संवैधानिक परिषदले गरेको निर्णयमा हामी प्रश्न नउठाउँला होइन, तर जे निर्णय आएको छ जसलाई काबिल भनेको छ त्योभन्दा बढी काबिल त सपना नै थिए।
हो हो,
सपनाको मुद्दाहरू जसको फैसला चाहिँ नजिरको रूपमा रहेका छन्, तर डाक्टर मनोजको मुद्दाहरू त नजिरको रूपमा छैन भन्छन् नि।
होइन त भन्छन् त्यस्तो होइन, त्यो कुनै नजिर भने सबै मुद्दामा हुने होइन। नजिर बन्ने मुद्दाहरू हुन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ नबन्ने हुन्छन्। कुनै कुनै ठाउँमा व्याख्या गर्नुपर्ने ठाउँ होला, कानुनले प्रष्ट व्याख्या गरेन भनेदेखि त्यहाँ चाहिँ अदालतको इन्टरप्रिटेसन आउँछ। अब कानुनै होइन, त्यस्तो होइन, नजिर पनि अब सन्दर्भ हुन्छ, प्रसङ्ग फरक पर्न सक्छ।
नबन्नुभन्दा त बनेको नजिर राम्रो होइन र?
अब त्यसै गर्दाखेरि त मनोज श्रीमानको चाहिँ बढी सङ्ख्या आयो नि फेरि। अब हामीले त्यो सङ्ख्याको हिसाबले 4000 गर्ने र 7000 गर्ने न्यायाधीशहरूको हामीले कम्पेयर त गर्दैनौँ फेरि, सबै श्रीमानहरू उत्तिकै हुन्छ, कुनै कुनै मुद्दाहरू 20वटा जान सक्छ
सङ्ख्यात्मक हेर्ने कि गुणात्मक हेर्ने भन्ने पनि हुन्छ नि।
होइन। त्यो सबै त्यसैले मैले अघि सुरुमा यहाँलाई के भने भन्दाखेरि त्यसो भए कार्यक्षमताको पनि विषयलाई चाहिँ सिलेक्सनमा राखौँ न त। अब संविधान संशोधनको विषय आइरहेछ, के अरे एउटा बहस पत्र बनाउने कार्यदल पनि छ, बनाइराखिया छ।
हजुर
त्यसो भए हामीले कार्यक्षमताका विभिन्न चाहिँ नम्बरहरू राखौँ न त। अब न्याय परिषदले त राख्न सक्छ नि।
हजुर। अब डाक्टर मनोज आइसकेपछि बार र बेन्च बिच द्वन्द्व बढ्ने खतरा बढिरहेको छ कि छैन त? सत्य कुरा बन्ला चाहिँ बारले अब लालटिन बालेरै देखाइसक्यो नि त त्यो सङ्केत त।
म देख्दिनँ त्यस्तो। होइन, बारको लालटिनको व्याख्या मैले बुझेको एउटा हुन्छ, बारले अर्कै व्याख्या गर्ला। त्यो उसले भन्ने कुरालाई मैले अहिले चाहिँ त्यसको अर्थमा सङ्कुचित नगरौँ। सायद बारले के भन्ला भने भुइँ मान्छेहरूलाई पनि न्याय दियोस् भनेर पनि खोजी गरे होला नि त। भुइँ मान्छेका मुद्दाहरू कतिवटा छिनी
त्यो खोजी गरे भए त यत्र हजारौँको मुद्दा वर्षौँदेखि किन अड्किरहन्थ्यो?
हो त, बारको बुद्धि पलाएछ। अब यसरी बुझ्नु पर्यो, हिजोबाट बारको बुद्धि पलायो। हामीले पटक पटक उहाँहरूलाई चाहिँ सचेत गरायौँ, तपाईँहरू बारको विधानभन्दा बाहिर नजानुहोस् र बारले देखाएको चाहिँ हिजोको परम्परा पनि नबिर्सिनुहोस्। हाम्रा चाहिँ अग्रजहरूले बारमा एउटा विरासत छोडेको छ नि त। कहिलेकाहीँ चाहिँ यो मानवाधिकार, न्यायिक सर्वोच्चता होइन, निष्पक्ष न्याय, स्वतन्त्र न्यायपालिकाको पहरेदार हो नि यो त। अब हामीले त त्यो पहरेदारको सट्टामा के गर्न थाल्यौँ भने त्यसलाई नै हामीले त्यसको जगै भत्काउन थाल्यौँ कि जगमाथि नै प्रहार गर्न थाल्यौँ। अब त्यो कुरालाई महसुस भएछ हिजोबाट र उहाँहरूले चाहिँ लालटेन बालेर हामीसँग पनि अँध्यारो छ भने त्यो पनि देखियोस् र अदालतले पनि केही तलमाथि गरेर छन् त्यो पनि देखियोस् र भुइँ मान्छेहरूको इन्साफ हामीले गर्न सकेनछौँ। 10 वर्षदेखि मान्छेहरू चाहिँ नि न्यायको लागि चरियाएको घाउ चाहिँ बोकेर कोर्टहरू धाइरहेका छन्। यहाँ मात्रै होइन, यो त जिल्ला अदालतसम्म पुग्नु पर्यो, न्यायिक समितिमा पुग्नु पर्यो।
त्यही त, यो हरिकृष्ण कार्की होइन, उहाँ न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएर पनि रिटायर गर्नुभयो।
श्रीमानको हो हो
उहाँकै संयोजकत्वमा बनेको कार्यदलले प्रतिवेदन बुझायो, न्यायालयभित्र बिचौलिया पनि छ, घुसखोरी पनि छ, विसङ्गति छ, विकृति छ, त्यसको अन्त्य गर्नुपर्छ भनेर प्रतिवेदन बुझायो।
हो हो हो
उहाँ नै प्रधान न्यायाधीश हुँदा पनि त्यसलाई सर्वोच्चले ओनरसिप लिन सकेन, त्यो कार्यान्वयन पनि आएन।
हो
अब अहिले नेपाल बारले सर्वोच्चभित्र न्याय हरायो भनेर लालटिन बालिरहेको छ होइन, बरु त्यो हरिकृष्ण कार्कीको प्रतिवेदन किन कार्यान्वयन भएन, त्यहाँभित्र बिगबिगीको रूपमा रहेको बिचौलिया किन अन्त्य भएन भनेर अहिलेसम्म किन लालटिन नबालेको?
हो। अब हिजो केही अधिवक्ताहरूले इन्डाइरेक्ट रूपमा चिया पसलमा त्यो कुरा पनि गर्दै हुनुहुन्थ्यो।
तपाईँहरूले पनि त मुद्दा बोक्न सक्नुहुन्थ्यो नि। यो स्वतन्त्र कानुन व्यवसाय मञ्च के को लागि गठन गरे?
अब हामीले त बोक्यौँ त त्यो मुद्दा बोकेर हामीले चाहिँ विभिन्न प्रसङ्गमा
त्यो बिचौलिया र विसङ्गति छ भन्ने कुरामा खोजी गर्नुभयो त तपाईँहरूले?
होइन त्यो लेखी होइन, त्यो मुद्दा त हामीले गएको, हामीले चाहिँ बारमा कार्यक्रमै गरेका थियौँ गएको साल।
मुद्दा उठाउनु भयो त? भुइँ मान्छेको मुद्दालाई प्राथमिकतामा राखिएन भनेर मुद्दा उठाउनु भयो त?
हो, हामी अहिले चाहिँ हाम्रो चाहिँ न्यायिक एउटा कमिटी नै बनाएको छौँ हामीले। भुइँ मान्छेका मुद्दाहरूमा कानुन व्यवसायको अभाव छ भने त्यसले चाहिँ स्वतन्त्रपूर्वक त्यसलाई बिना पैसा हामीले चाहिँ बहस पैरवी गरिदिने, हाम्रो पार्ट त त्यही हो नि त, मुद्दा लेखिदिने।
बेन्च सपिङ हुन्छ भन्ने त्यो प्रतिवेदनमा पनि थियो, अघि तपाईँले पनि भन्नुभयो।
हो हो,
अनि पूर्व न्यायाधीश बलराम केसीले त्यो बारम्बार भन्दै आउनु भएको छ, शम्भु श्रेष्ठले पनि पटक पटक भन्नुभएको छ, जो नेपाल बार एसोसिएसनको पूर्व केन्द्रीय अध्यक्ष र वरिष्ठ अधिवक्ता, जसको न्यायपालिकामा जहिले पनि छाया रहन्छ भन्छन्, को न्यायाधीश नियुक्ति गर्ने, कसलाई प्रधान न्यायाधीश बनाउने भन्नेमा होइन।
हो हो हुन्छ, हो।
बेन्च सपिङ अब डाक्टर मनोज शर्माको नेतृत्वमा अन्त्य हुन्छ?
अब यो विषय चाहिँ बडा कन्ट्रोभर्सियल छ। अब प्रतिवेदनमा बेन्च सपिङको विषय आयो, 100 दिनको आन्दोलन बारले गरेर त गोला प्रथाको प्रणाली विकास गरौँ आयो भनौँ न। अब त्यो विषय नै फेरि अघि पनि हामीले चर्चा गऱ्यौँ, यो आफैमा एउटा भनौँ न अकाट्य प्रणाली हो, यसले चाहिँ गर्ने, यसले निकाल्ने परिणामहरू ठिकठाक छ भन्ने विषयमा फेरि क्वेसन उठ्न थाल्यो। र सर्वोच्च अदालतको चाहिँ नि प्रधान न्यायाधीशको अधिकार त्यसले त कटेल गरे हो नि त, त्यतिखेर पनि कुरा त उठेकै हो।
प्रधान न्यायाधीशको अधिकार मात्रै कटौती होइन, जस्तो हामी भन्छौँ नि स्कुल शिक्षा किन कमजोर भयो भन्दाखेरि विषयगत विज्ञ शिक्षकहरू भएन भनेर, सामुदायिक विद्यालय र कलेजहरूको शिक्षा गुणस्तरीय किन भएन भन्दाखेरि विषयगत शिक्षक भएनन् भनेर हो नि।
हो त, सही हो नि। हो हो
अब न्यायाधीशमा चाहिँ विषयगत न्यायाधीशहरू चाहिँदैन विज्ञताको आधारमा, अनि गोला प्रथाले फैसला गर्न दिएर अनि विषयगत न्यायिक फैसला हुन्छ त?
चाहिन्छ, किन चाहिन, त्यो हुँदैन। त्यही विषयमा यी प्रश्न चिन्हहरू उठेका हुन् र नागरिकहरूले उठाएको पनि त्यही हो। जस्तो एकछिन लागि म चाहिँ खास गरी सिभिल लयर हो नि त, मैले पढेको विज्ञता भनेको के हो, कर्पोरेट लयर हो म, होइन? इन्टरनेसनल ट्रेड लको विषयमा मैले चाहिँ बढी विज्ञता हासिल गर्छु।
हजुर।
अब त्यसै गरी क्रिमिनल लको होला, अब जजहरू पनि त आफ्नो आफ्नो विषयमा बढी विज्ञता हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि कुनै कुनै मुद्दाहरू जस्तो ट्याक्सेसनका मुद्दाहरू, कुनै प्राविधिक मुद्दाहरू हुन्छ, जुन मुद्दा चाहिँ त्यो अध्ययन भएको छैन, कमन किसिमको सामान्य अध्ययन त सबैलाई हुन्छ, तर त्यसभित्र खारिएको र नलेजका हिसाबले सम्बन्धित त्यो मुद्दाहरू चाहिँ सम्बन्धित न्यायाधीशलाई पर्न गयो भने त्यसबाट निस्किने परिणामहरू चाहिँ खारिएको हुन्छ कि। हिजोका फैसलाहरू तपाईँहरू हेर्नुहोस् न, यो गोला प्रथाभन्दा अगाडिका फैसलाहरू हेर्नुहोस् न, कति राम्रा, कति करिस्मेटिक हुन्छ, कति व्याख्याहरू हुन्छ।
हो।
तपाईँ हामीले संसारको चाहिँ नि अनुभवलाई पनि त्यहाँ ल्याएर चाहिँ नि निखारिएको हुन्छ, होइन? तपाईँ अहिले आउँदाखेरि इन्साफहरू किन पातलिए, किन एकदम फिक्का भए भन्ने पनि नागरिकहरूको टिप्पणी छ। अब यी कुराहरू त बहसको विषय हुनुपर्छ। र बारले 100 दिनको आन्दोलन गरेर ल्याएको गोला प्रथा प्रणालीको परिणाम के आयो त? बारले आज त्यो पनि लालटेन बालेर समीक्षा गर्नु पर्ला नि त,
बारले लालटिन बालेन भने यो स्वतन्त्र कानुन व्यवसाय मञ्चले बाल्न सक्दैन
होइन? हामी त बालिराखेकै छौँ, हामीले होइन, हामी सानो सङ्ख्यामा छैनौँ, हामी त एकपक्षीय रूपमा लडिरहेछौँ।
कि सानो सङ्ख्यामा भएर अलि आँटा आगिरहेको छैन?
अस्ति कास्की जिल्लाको चाहिँ कास्की जिल्ला बारमा हाम्रो स्वतन्त्र कानुन व्यवसायी समूह भनेर उम्मेदवार नै आयो, त्यसको विरुद्धमा 4वटा गठबन्धन भयो हेर्नुहोस्। यद्यपि हामी हार्यौँ, तर त्यहाँ के भयो त भन्दा साहस र हिम्मतका साथ हामी एजेन्डामा अगाडि लडेका छौँ।
त्यो त नेपाल बार एसोसिएसनको नेतृत्व चुनावमा पनि तपाईँहरू लड्नै भएको थियो प्यानल वाइज, सबै पराजय नै बेहोर्नु पर्यो।
अब लडेकै थियौँ होइन। अब यसो हुन्छ, प्रजातन्त्रमा लोकतन्त्रमा हार जित भन्ने सामान्य कुरा हो, तर इस्युको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
भनेपछि बेन्च सपिङ सिरियस इस्यु हो सर्वोच्चभित्र या अदालतभित्र, यसको अन्त्य चाहिँ खोजिनुपर्छ त अब डाक्टर मनोज शर्माको ध्यान यसमा।
हो, एकदम छ। यसमा यसको छाया पनि पर्नु हुँदैन न्यायालयमा। जब छाया पर्न थाल्छ नि, त्यसले चाहिँ नि स्वच्छ इन्साफ लिएर आउँदैन।
तर छाया कसको पर्छ त जगजाहेरै छ, त्यो प्रतिवेदन हरिकृष्ण कार्कीको प्रतिवेदनले पनि भनिहाल्छ होइन।
हो हो।
यो भनिन्छ नि यो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको छाया चाहिँ एकदमै बढ्दो छ सर्वोच्च अदालतभित्र भनिन्छ। यसपटक चाहिँ अलिकति त्यसमा ब्रेक गर्न खोज्या भन्ने देखिन्छ होइन। यो के हो यो वास्तवमा, यो अलिकति क्लियर मात्रै हुन खोजेको।
अब यो हिडन कुरा हो, यसलाई हामीले प्रमाण बेगारका हावादारी कुरा गरेर खासै हुँदैन, होइन?
उहाँको प्रभाव छ कि छैन त न्यायालयमा?
अब यस्तो हुन्छ, प्रभाव भन्नाले कसैले राय लिए भने उहाँले राय दिन सक्नु होला, राय त हामीले पनि दिन सक्छौँ नि त विभिन्न ठाउँमा।
अनि शम्भु थापाको प्रभाव चाहिँ
अनि यस्तो हुन्छ, ठुला अब भनौँ न अब अग्रज लयरहरूको अभ्यास अनुभव त सबैतिर त त्यो ट्रान्सप्लान्ट हुनैपर्छ नि।
उहाँले डाक्टर मनोजको नाम संवैधानिक परिषदले सिफारिस गर्न साथै उहाँको अभिव्यक्ति सुन्नुभयो नि,
उहाँको अभिव्यक्ति आएको थियो, मैले सुने।
त्यो चाहिँ ठिक थियो?
यसो हो, उहाँको अनुभूति हो नि त त्यो त। किन भन्दाखेरि अब कसैलाई लाग्न सक्छ नि त, जस्तो सपना प्रधान मल्लको चाहिँ राय र त्यो निर्णयहरू चाहिँ अथवा त्यो वरिष्ठकै एङ्गलबाट उहाँले भन्नुभयो होला, होइन? अथवा चाहिँ कुनै तरिकाले भन्नु होला,
उहाँले सर्वोच्चमा काम गर्न थालेको कति वर्ष भयो त्यो हेर्नुपर्छ, उहाँको योग्यता पुग्छ कि पुग्दैन भनेर के के भन्दै हुनुहुन्थ्यो।
होइन? त्यस्ता कुराहरू आयो, त्यो त संविधानले खोइ त त्यो उहाँले बनाएको संविधान हो त्यो।
अनि पूर्व प्रधान न्यायाधीश विश्वमै इतिहास रच्नुभएको अनि अन्तरिम सरकारको प्रधानमन्त्री पनि हुनुभएका सुशीला कार्कीको पनि डाक्टर मनोज शर्माको नाम सिफारिसपछि आएको अभिव्यक्तिलाई हेर्नुभयो, आफूले लगाएको जुत्ता आफैले खोलेर आफ्नै गालामा हानेको जस्तै भयो, म सपना मल्ललाई सिफारिस नगरेर डाक्टर मनोजलाई ल्याउनु भनेको त भनेर त्यो भनेको।
धेरै होइन। त्यसमा अर्को पनि कुरा आयो, त्यो एआई हो कि साँच्चै हो मैले त्यो चाहिँ भन्न सकिनँ। अर्को एउटा कुरा के आयो भन्दाखेरि रासपा अथवा बालेन्द्र सरकार न्यायपालिका बुद्धो रहन्छ होइन,
त्यसको के दोष आफै भोग्नुपर्छ के भनेको छ परिणाम?
भोग्नुपर्छ, परिणाम भोग्नुपर्छ भनेर सङ्केत गर्नुभयो। तर उहाँले कुन एङ्गलबाट भन्नुभयो त उहाँले पुष्टि गर्ने कुरा भयो। तर त्यसले चाहिँ के छ भने हामीले शपथ खाँदै भने हुन्छौँ चन्द्रजी, तपाईँको पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशहरू लगायत जो पब्लिक सर्भिसमा खास गरिकन माथिल्लो तहमा बस्ने पदाधिकारीहरू हुनुहुन्छ नि, उहाँहरूले पदमा रहँदा वा नरहँदा त्यसको जिम्मेवारी राष्ट्रको लागि उत्तिकै जिम्मेवार हुन्छ।
मैले यो प्रसङ्ग चाहिँ किन उठाएको भन्दाखेरि त्यो छाया पर्छ कि पर्दैन, उहाँहरूको त्यो अभिव्यक्ति किन आयो भन्नेमा अब हामी न्यायालयको चाहिँ सुधारको अपेक्षा गरिरहेका छौँ, पुनर्संरचनाको अपेक्षा गरिरहेका छौँ, भुइँ मान्छेको मुद्दाले प्राथमिकता पाओस् भनिरहेका छौँ। डाक्टर मनोज शर्माको नेतृत्वमा त्यो आश पुरा होस्, त्यो अपेक्षा पुरा होस् भन्नेमा छौँ होइन।
एकदम
कतै ती भनाइहरूले डाक्टर मनोजलाई असहयोग गर्ने त्यो गुट र त्यो सञ्जाल सक्रिय हुने त होइन?
त्यो मलाई लाग्छ त्यो हुँदैन। किन हुँदैन भन्दा त्यसो गर्नु पनि हुँदैन, किनभने सबै व्यक्तिलाई कानुनभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर र चाहिँ कानुनका न्यायका मान्य सिद्धान्तभन्दा बाहिर गएर, नजिरहरूभन्दा बाहिर गएर होइन, एउटा चाहिँ हामी त एउटा कन्फ्लिक्ट सोसाइटी चाहँदैनौँ नि, हामी त अर्ग्यानिक होलमा विश्वास गर्ने हो। तपाईँले सरकारविहीनता अनि सुप्रिम कोर्ट मात्रै न्यायपालिकामा सक्रिय भएको अनि व्यवस्थापिका नभएर अर्कोमा सक्रिय भएको तरिकाले राज्य चल्छ र राज्यका सबै अङ्गहरूले समन्वयात्मक रूपमा काम गर्ने त हाम्रो संवैधानिक मूल मर्म हो नि त। त्यो हिसाबले गर्दाखेरि एउटा अर्को अङ्गतिर, तर कस्तो भन्दाखेरि अधिकारहरूमा एकअर्काले नियन्त्रण गर्ने, सन्तुलन राख्ने भनेको संविधानले मूल मर्म त्यसलाई पालन गरेकै छ।
निश्चय नै। हजुर,
त्यसमा पनि हाम्रा बेसिक स्ट्रक्चरहरू संविधानका छन्, ती चल्दैनन्। त्यसपछि डर छैन, एकदम डर छैन।
भनेपछि त्यो डर छैन।
यसले
भनेपछि त्यो सुधारको जुन अपेक्षा गरेका छौँ नि, तपाईँले अघि दिएको सुझाव, नागरिकले गरेको अपेक्षा, हामीले गरेको अपेक्षा होइन, त्यो सुधार गर्नलाई चाहिँ प्रधान न्यायाधीशमा दह्रो आँट हुनुपर्छ र खुट्टा दह्रो गरी टेक्नुपर्छ भन्छन्।
हो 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 अपेक्षा हो, त्यो त एकदमै हो,
तपाईँ चिन्नुहुन्छ उहाँलाई, हामी त चिन्दैनौँ टाढाबाट होइन।
हो
उहाँमा आफैमा त्यो शक्ति, त्यो आँट र त्यो दम चाहिँ कति पाउनुहुन्छ तपाईँ?
त्यो एकदम राम्रो छ उहाँसँग। त्यो राम्रो छ। किन राम्रो छ भन्दाखेरि उहाँले चाहिँ आँट गर्ने क्षमता छ, आँट पनि गर्नुपर्छ।
आँट गर्ने क्षमता छ? अघिल्लो प्रधान न्यायाधीश निवर्तमान प्रकाशमान सिंह राउतलाई पनि त्यही भनिन्थ्यो कि उहाँ डराउनु है भन्नुहुन्थ्यो।
हो हो हो
तर पछिल्लोमा के निष्कर्ष आयो भन्दाखेरि उहाँले सुधार गर्नु होला अनि त्यो हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन होला भन्ने थियो।
हो
सुरु सुरुमा चाहिँ गर्नुभयो, पछि चाहिँ विवाद आउला कि भनेर उहाँ बचेर मात्रै जानुभयो, कार्यकाल पुरा गर्नुभयो।
हो
तर जुन सोचेको थियो संरचना सुधारको, उहाँबाट गरेको अपेक्षा चाहिँ पुरा भएन भनियो नि।
हो हो होइन।
अब उहाँलाई पनि त्यस्तै हुने हो कि?
अब उहाँले त्यो विषय सायद उहाँले गर्नुपर्छ, किन भन्दाखेरि जनमत अहिले गरोस् भन्ने छ र इन्साफ अदालतहरूको विश्वास, जनविश्वास जो छ त्योभन्दा अझ उचाइमा लानुपर्दछ र परिवर्तित सन्दर्भमा अदालतले के इन्साफ, कसरी इन्साफ, छिटो छरितो, चुस्त दुरुस्त र भनौँ न काहीँ खोट नलाउने त्यो खालको कामहरू गर्नुभयो भने त सबैले सहयोग गर्छन् नि त, सबैले सहयोग गर्नुपर्छ उहाँलाई। उहाँ एक्लै गर्नुहुन्छ भनेर हामी चाहिँ अलग्गै बस्ने होइन नि, बार त्यसको लागि सहयोगी हुनु पर्यो, हामी कानुन व्यवस्थाले सहयोगी हुनु पर्यो, पत्रकारहरू सहयोगी हुनु पर्यो होइन, सबै खालको चाहिँ नि सरकार सहयोगी हुनु पर्यो होइन, त्यसै गरेर चाहिँ व्यवस्थापिका पनि सहयोगी हुनु पर्यो। एकअर्कालाई खिसीटुरी गर्नु हुँदैन र सबै आफ्नो आफ्नो संविधानले दिएको सीमाभित्र रहेर सबैले चाहिँ नि एकअर्कालाई चाहिँ नि समन्वयात्मक रूपमा चाहिँ अगाडि बढाएर जनतालाई केन्द्र राखियो र जनताको निश्चित जुन अधिकार छ त्यसलाई चाहिँ हामीले मूल मर्ममा मानियो भने सायद कोही समस्या हुँदैन। व्यक्तिवादी भएर सोचियो भने मात्रै समस्या आउने हो।
भनेपछि उहाँमा आँट छ।
आँट छ, पर्याप्त आँट छ।
जस्तो कतिपय यो ठुला भ्रष्टाचारका काण्डहरूमा सर्वोच्चमा या उच्च अदालतमा जाँदा त्यो चाहिँ दलको प्रभाव या व्यक्तिको प्रभावका आधारमा उन्मुक्ति पाए, कारवाही हुनुपर्नेमा उन्मुक्ति दियो अदालतले भन्ने थियो नि।
हो हो
अब उहाँको नेतृत्वमा अदालतबाट हुने फैसलामा ठुला काण्डका फाइलहरू गयो भने ठुला भनेका ती व्यक्तिहरूलाई कठघरामा, कानुनको कठघरामा उभ्याउने गरी, जेलको हावा खुवाउने गरी उहाँको कार्यकालले त्यो निर्णय या त्यो फैसला दिन सक्ला कि नसक्ला?
त्योभन्दा पनि ठुलो कुरो उहाँले एउटा गर्नुपर्छ।
के चाहिँ
मैले उहाँलाई चाहिँ यहाँबाटै सुझाव दिन चाहन्छु कि न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्ने मेकानिजम चाहिँ अब न्याय परिषदमा हुन्छ कि छुट्टै बनाएर हुन्छ, त्यसमा सहयोगी भूमिका खेल्नुभयो भने सबै कुरा ठिकठाक हुन्छ।
त्यो सरकारले ल्याएको छ नि एउटा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेर, त्यसले यसमा गर्न सक्दैन?
त्यो त्यसमा पनि हो, त्यस उप त्यसमा मुद्दा पर्यो भन्ने सुनेको छु मैले त्यो विषयमा होइन,
न्यायाधीशहरूको छानबिन गर्न नपाइने रे?
त्यो पर्नु हुँदैन भन्ने टाइपको छ। अब तर म
त्यसले चाहिँ त सार्वजनिक पद धारण गरेका सबैको भनेको छ होइन?
सबै भनेको छ, न्यायाधीशहरू पनि पर्ने भनेको छ त्यहाँ
अहिले तपाईँले दिएको सुझाव चाहिँ त्यही
होइन। मैले त्यसलाई यदि अन्यथा हुन्छ भने सधैँ एउटा स्थायी निकायको मैले चाहिँ बढीको कुरा गरिरहेको छु।
ए भनेपछि तपाईँ खोज्दै हुनुहुन्छ पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
त्यो त छानबिन हुनुपर्छ। त्यसको लागि चाहिँ छानबिनको लागि सम्पत्तिको विवरण राख्ने र सधैँ त्यसको चाहिँ इभ्यालुएसन गर्ने एउटा स्थायी प्रकृतिको समिति चाहिन्छ,
त्यो भयो भने ठुला भनेका राजनीतिक या अन्य क्षेत्रका पद धारण गरेका जो अकुत कमाइरहेका छन् नि त्यसले उन्मुक्ति पाउने बाटो बन्द हुन सक्छ।
बन्द हुन्छ। अर्को कुरा डर पनि हुनु पर्यो नि त।
डर पनि।
तपाईँ डरै नभएको ठाउँमा त तपाईँ सबै ठाउँमा मैले ठिकठाक छु भनेर कसैले क्वेसन नउठाएपछि यो विभिन्न खालको विकृति आउने हो, भ्रष्टाचारहरू मौलाउने हो।
यो चाहिँ पहिलोचोटि बोल्नुभयो, अरूसँग अहिलेसम्म अरूले भन्न सकेका थिएन।
होइन, यो त गर्नै पर्छ। किन गर्नुपर्छ भने केही वकिलहरूले वकिलको पनि गर्नुपर्छ भन्ने कुरा आयो।
न्यायाधीशहरूको सम्पत्ति छानबिन
अस्ति एउटा पार्टीबाट पनि काला कोटेहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा आयो। म त त्यसको लागि ओपन छु। तपाईँ हामीले वकिलहरूको पनि त्यस्तो खालको कहीँ कसैले खोट लाउँछ भने त्यस्तो मेकानिजम बनाउँ न त। किनभने परिवर्तनको सङ्घारमा हामी छौँ भनेदेखि हामीले आफूलाई चाहिँ केही नलागोस्, अरूलाई मात्रै लागोस् भनेर किन भन्ने?
निश्चय नै यसतर्फ चाहिँ रास्वपाको सरकार या अहिलेको प्रधान न्यायाधीशहरूले चाहिँ सकारात्मक सोचले एक्सनमा अगाडि गयो भने मुलुकले राम्रै लाभ पाउँछ होइन?
अगाडि पाउँछ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, मलाई पनि यहाँ बोल्ने मौका दिनुभयो, मेरो व्यक्तिगत विचार राख्ने मौका दिनुभयो। यहाँहरूलाई, यहाँको समूहलाई, यहाँको मिडियालाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग मानवाधिकारकर्मी एवं अधिवक्ता हरिचन्द्र भट्टराई आज हामीसँग हुनुहुन्थ्यो।
नमस्कार।
उहाँ स्वतन्त्र कानुन व्यवसायी मञ्चको कार्यवाहक अध्यक्ष र हामीले उहाँसँग नयाँ प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मा आएपछि अब न्यायालयमा सुधार कसरी होला, भुइँमान्छेको मुद्दाले प्राथमिकता पाउला त लगायतको विषयमा जान्ने प्रयास गऱ्यौँ र उहाँको विचारलाई साझा गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।